PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar, Sunrise Spa, Chhaya Center, third floor. So ladies and gentlemen, presenting you rock star Nitesh Jung Kuwar. Alright, Nitesh, welcome to PYL Podcast.
Thank you Pasang दाइ, सरी माइक टोक्यो है सबैजनालाई।
केही छैन, केही छैन।
हजुर।
जे होस्, मलाई अहिले म किन थ्याङ्कफुल छु भने नितेशप्रति चाहिँ नेपाल वानमा सुरु भयो नि त PYL so.
हजुर। हजुर।
त्यहाँ पनि त्यतिखेर तपाईँ आउनुभयो।
हजुर।
त्यसपछि PYL so योमा भयो रिबर्थको बेला।
हजुर।
I think first interview Unique र आफ्नो त्यतिखेर त्यही भएको थियो।
हो, राइट।
आज PYL podcast आफ्नै अब खोलेपछि पनि आइदिनु भयो। Thank you so much.
Thank you दाइ। मलाई खास यहाँ आउन, मैले हजुरलाई सधैँ भन्न खोजिरहेको यो कुरा, यहाँ आउन सधैँ रमाइलो लाग्छ, किनकि हजुरले जुन काम गरिरहनु भएको छ, आफ्नो काम एकदमै सार्प तरिकाले गर्नुभएको छ। गेस्टहरूसँग जब म इन्टरभ्यूहरू हेर्छु, एकदमै रिसर्च गरेर गर्नुहुन्छ, गेस्टलाई एकदम कम्फर्टेबल गराइदिनुहुन्छ, अनि भ्युवर्सलाई पनि जे कुरा सुन्न परेको हो त्यो कुरालाई मजाले पोर्ट्रे गर्नुहुन्छ। जे काम गरिरहनु भएको छ त्यो दामी गरिरहनु भएको छ।
Thank you, thank you so much. र आज हामीले सृष्टि र आन्टीलाई पनि thank you so much भन्नुपर्छ।
Thank you, thank you Srishti, thank you aunty.
उहाँहरूले आज इजी बनाइदिनु भयो वातावरण है।
हजुर, एकदमै एकदमै हजुर।
So let's start with the pictures होइन।
हजुर।
अब मम्मीको पिक्चर छ यहाँ, के भन्न चाहनुहुन्छ?
हजुर। यो पिक्चर एकदमै प्यारो पिक्चर हो होइन। रङ्गशाला ठाउँ हो यो त्रिपुरेश्वरमा। अनि मलाई यो किन चाहिँ स्पेसल छ भने यो मोमेन्ट चाहिँ म त्रिपुरेश्वरमै हुर्केको बच्चा हो कि सानोमा, त्यसपछि चाहिँ गाउँतिर सर्या हो हामी।
ओके।
अनि रङ्गशालामा चाहिँ म सधैँ दौडिन गइरहने बच्चा, हामी त्यहाँ खेल्थ्यौँ मजाले यताउता होइन, स्विमिङहरू यताउता, हामीलाई एन्ट्री थियो कि फ्री, त्यहीँको बच्चाहरू भएर हामी।
ए ओके ओके।
सपना साँचो हुन्छ भन्छन् नि, सानोमा सोच्थेँ कि म यहाँ एक दिन कन्सर्टहरू होइन कस्तो होला, फुटबल खेल्दाखेरि मान्छेहरूले हेर्दा कस्तो होला हुन्छ नि, रङ्गशाला नै ठुलो ठाउँ हो नि त।
हो नि।
त्यही भएर अब अलिकति ठुलो भएपछि चाहिँ यो एउटा दसैँको हाम्रो ठुलो कन्सर्ट थियो, त्यो कन्सर्ट चाहिँ मैले र मेरो ब्यान्डले क्लोज गर्न पाएको थियौँ।
ओके।
अनि त्योभन्दा अगाडि साउन्ड चेकभन्दा अगाडि मैले आमालाई लगाएको थिएँ, ल होइन होइन सबैले गर्ने मेहनत हेर होइन, किनकि हेर्दाखेरि पो उफ्रे जस्तो छ, तर धेरै पछाडि धेरै कुराहरू हुन्छ नि त, अनि जाऊ होइन भनेर त्यो साउन्ड चेकको बेला खिचेको फोटो हो यो, साह्रै प्यारो।
ओके। हो नि। यो लास्ट इयरको हो।
हजुर, लास्ट इयर।
अब दसैँ फेरि नजिक आउँदैछ।
दसैँ आउँदैछ एकदम।
तपाईँको अब युरोप टुर छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, साह्रै खुसी छु। यो धेरै अगाडिदेखि हुनुपर्ने थियो होइन, फर्स्ट टाइम हुँदैछ, म नि फर्स्ट टाइम जाँदैछु त्यो कन्टिनेन्ट। म अहिलेसम्म युरोपको गएको भनेको चाहिँ मैले जान पाएको, पर्फर्म गर्न पाएको भने लन्डनमा हो।
ए ओके ओके
अनि अब त्यसपछि चाहिँ अब जुन मेन युरोप भनिन्छ नि, त्यसपछि चाहिँ अब त्यहाँ नेपालीहरू छन्, सबैजनालाई एन्टरटेन गर्नलाई जाँदैछु। हजुर,
ओके ओके। सफल होस् Europe tour है।
thank you so much.
त्यो विषयमा अझै कुराकानी गर्छौँ हामी।
हस् हस्।
सो मम एकदम सपोर्टिभ हुनुहुन्छ है तपाईँको?
हजुर, अब आमा भने नेपाली आमाहरू खास त्यही नै होला, सबै आमाले चाहिँ सपोर्ट गर्छन् जे होस् होइन। अब मेरो पनि त्यही पऱ्यो, हाम्रो कन्डिसन पनि त्यस्तै हो सबैजना जस्तै। त्यो छोराले जे गरे पनि म चाहिँ सपोर्ट गर्छु। बाउहरू भने चाहिँ बरु अब आफ्नो डिमान्ड राख्ने होला होइन, तर आमा भने चाहिँ मेन त नेपाली आमाहरू छोरोले जे गर्छ सपोर्ट हो। त्यही भएर आमालाई मैले गरिरहेको कुरा पनि एकदम खुसी त छ, तर उसले प्राइड लिँदैन क्या त्यो कुराको कहिले नि। उसलाई मेन भनेकै छोरा खुसी होस्, जे गरे पनि गरोस्, अरूसँग राम्ररी बसोस् होइन, त्यही हो आमाहरूको चिन्ता, त्यही त हो।
आमा बुवाले त जहिले पनि आफ्नो छोराछोरीलाई बच्चै देख्छ नि, होइन?
एकदमै एकदमै हजुर हो, जति डिस्कस गर्न खोजे नि चुप लाग्नै पर्छ।
नेक्स्ट पिक्चर, यो चाहिँ I think यो तपाईँ लन्डनकै कुरा गर्नुभएको थियो नि, त्यसकै होला पुरानो होइन यो कन्सर्ट।
वा हजुर हजुर हो, हजुर हो,
यसरी पर्फर्म गर्दाखेरि थाउजन्ड्स अफ नेपाली होइन विदेशमा, अहिले यो पिक्चर हेर्दाखेरि अर्कै फिल हुन्छ होला।
हजुर। त्यही त, यो साह्रै इम्पोर्टेन्ट भनौँ न मोमेन्ट हो मेरो एकदमै गीत गाउने उसमा बाटोमा। यो ठाउँमा मैले दुईचोटि पर्फर्म गर्न पाएँ, अपर्च्युनिटी पाएँ। एकचोटि 2018मा थियो, एकचोटि 2019मा। त्यति बेला दुइटै टाइम एकदमै मान्छेहरू आएर नाच्नुभयो, गाउनुभयो।
म मात्रै थिइनँ, मसँगै कतिजना आर्टिस्टहरू पनि हुनुहुन्थ्यो पर्फर्म गर्ने, सिनियरहरू पनि हुनुहुन्थ्यो, जुनियरहरू पनि हुनुहुन्थ्यो, एउटै उमेरको पनि थियो। त्यसमा सबैजनाले रमाइलो गर्यो, सबैलाई सपोर्ट गरिदिनु भयो आएको अडियन्सले होइन। कस्तो राम्रो देखिरहेको छ हेर्नु न, घामसाम लागेर होइन। योभन्दा अगाडि फेरि पानी परिरहेको थियो क्या एकछिन, यस्तै होला कि जस्तो लाग्थ्यो।
है। ए ए ए ओके।
अनि लन्डनको वेदरको चाहिँ फेरि सबैले भन्छ भर पर्नुहुन्न भनेर सबैले भनिरहन्छन् क्या, एकछिनमा के के भइरहने टक्क जे होस् रमाइलो, सबै नेपाली फेसेसहरू हेर्नु नि, त्यो एकदम खुसी लाग्ने कुरा हो नि।
यो ठुलो इभेन्ट है, यो नेपालीहरूले गर्ने नै इभेन्ट हो नि यो जुन फेस्टिभल त।
हजुर, यो जुन फेस्टिभल एकदमै ठुलो, उनीहरूको एकदम ब्रान्डै भइसक्यो होइन। उहाँहरू जस दाईहरू सबैजना साथीभाइहरू पाइनियर्सहरू नै हो, मेहनत गर्नुभएको छ।
यसरी इभेन्ट हुनुपर्छ नेपाली आर्टिस्टहरूलाई, एउटा राम्रो कनेक्ट गर्ने वे पनि हो कि नेपाली अडियन्ससँग।
हजुर एकदम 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 हजुर हजुर हो। अहिले हामीले हाम्रो देब्रे दाई भन्ने हुनुहुन्छ, उहाँको इभेन्ट पनि एकदमै चलिरहेछ, उहाँले पनि एकदम राम्रो राम्रो कन्सर्ट गरिरहनु सफल भइरहनु भएको छ लन्डनमै।
के लन्डनमै हो कि?
हजुर हजुर
ओके। यसरी लाइक हुन्छ नि, पहिला सानोमा जसको पनि इच्छा हुन्छ कि आफ्नो आइडललाई देखेँ, किन म्युजिसियन हो तपाईँ होइन, रक स्टार फेम छ नि त, हेर्नु न
हजुर हजुर। पिक्चर पनि फेरि यस्तो आएछ, जे होस् कडै आएछ।
खतरा छ नि।
जस फेरि म फेरि एक्लै पर्फर्म गरिरहेको थिएँ नि त यो समयसम्म त, अनि एक्लै पर्फर्म गरिरहेको भएर चाहिँ अब त्यो हुन्छ नि सबैलाई आफ्नो बेस्ट दिनु पऱ्यो नि त। ब्यान्ड भयो भने चाहिँ अर्कै सपोर्ट चाहिँ हुन्छ क्या, एक्लै भयो भने चाहिँ अलिकति अब सबै त्यो ग्याजेटमा ध्यान दिइरहनु पर्छ। तर रमाइलो भयो दाइ, अति रमाइलो भयो।
होइन, तपाईँले पहिला पहिला यसरी सोलो गर्नुहुन्थ्यो, आजभोलि चाहिँ अलिक ब्यान्डसँगै फोकस्ड हुनुहुन्छ है।
हजुर हजुर।
सो अहिले के छ ब्यान्डको नाम जस्तो केही?
जस्तै अब जुन सोलो नै स्टार्ट भएको हो म होइन, मैले जसरी गरेको थिएँ त्यसरी नै चिन्या हो मलाई पनि, जसले चिन्या छ अहिलेसम्म। तर यो चाहिँ यो नयाँ यात्रा हो होइन ब्यान्डसँग गरेको चाहिँ, किनकि मलाई पनि के लाग्यो भने कुनै कुनै सोजहरू अगाडि बढ्दाखेरि चाहिँ अब ग्रुप अफ म्युजिसियनहरू छौँ हामी, मलाई सपोर्ट गर्नलाई यदि एउटा कुनै ब्यान्ड तयार छ भने त्यो ब्यान्डलाई पनि मेरो एउटा दायित्व बन्छ कि अब ल हिँडौँ हामी पनि पर्फर्म गऱ्यौँ, किनकि लास्टमा सबैजनालाई गीतै गाउने म्युजिक बजाउने इच्छा त हो नि त हामीलाई, आफ्नो इन्स्ट्रुमेन्ट छ होइन।
त्यो त हो।
मलाई पनि लाग्यो कि ओके टिम बनाऊँ होइन, मान्छेहरूलाई पनि रमाइलो सो, कम्प्लिट सो हुन्छ नि त ब्यान्ड भयो भने, अनि त्यही भएर अनि ल अगाडि बढौँ भनेर भने। उनीहरू पहिलादेखि उनीहरू चाहिँ जुन ब्यान्ड मसँग काम गर्नुहुन्छ उहाँहरू चाहिँ पहिलादेखि युनाइटेड ब्यान्डै हो, उहाँहरू चाहिँ सबैजना सँगै हुनुहुन्छ र मसँग चाहिँ उहाँहरूले काम गर्नुहुन्छ।
ए ओके।
अब 2025देखि चाहिँ हामी मजाले अहिले चाहिँ छ्यासमिस छ्यासमिस भइरहेछ। जस्तै अब यो मेरो अहिलेको टुर पनि त अब यो त 2020-21देखि भइरहने कुराको टुर थियो नि त, सो त्यहाँ म अब एक्लै सोलो पर्फर्म गर्नुपर्ने हुन्छ।
ओके,
तर 2025देखि चाहिँ मलाई पनि अब यो ठुलो ठुलो सोहरू हाम्रो जस्तो सोहरू हुन्छ म ब्यान्डसँगै गर्छु होला दाइ।
Nice nice.
हजुर।
ब्यान्डको नाम केही छ त्यस्तो तपाईँसँग एट्याच भएको?
उहाँहरूको नाम चाहिँ, उहाँहरूले पर्फर्म गर्ने नाम चाहिँ जेनेसिस भन्ने नाम हो उहाँहरूको ब्यान्डको नाम। तर मसँग आएपछि चाहिँ अब हामीले एउटा कलेक्टिभ राखेका छौँ, एनजेके भाइब भन्ने नाम छ हाम्रो।
एनजेके भाइब, ओके।
हजुर। मैले चाहिँ अब आफ्नो टिममा जो बने पनि एनजेके भाइब भनेर एउटा बनाउन खोजिरहेको थिएँ, त्यही भएर उहाँहरू पनि अब त्यसकै हिस्सा हुनुहुन्छ। तर मैले जबरजस्ती तानेको चाहिँ छैन उहाँहरूलाई, उहाँहरू जेनेसिसै हो जस।
ए ओके। ए तर तपाईँसँग आउँदाखेरि चाहिँ एनजेके भाइब भनेर।
हजुर हजुर, किनकि फ्लेक्समै त्यही भएर जान्छ नि त।
Okay okay, nice. I think you miss him.
हजुर, धेरै नै सधैँ मिस गर्छु, अब कसले गर्दैन होला र होइन, आफ्नो बाउ जस्तो मान्छे। जस मलाई यो पाथमा हिँडाउनलाई होइन, मलाई यो बाटोमा जस साथ दिनलाई कन्फिडेन्स एउटा छोरा मान्छेमा होइन, छोरा मान्छे भएपछि दुःख गर्न जन्मिया हो भनेर अलरेडी मलाई एउटा बाटो देखाउने र जे जे कुरा चाहिएको छ होइन, एउटा छोरालाई कसरी पाल्नुपर्छ सबै कुराको डिरेक्सन दिने चाहिँ मेरो ड्याड हो, मेरो बुवा हो होइन। त्यही भएर अति याद आउँछ अफकोर्स, हरेक टाइम सँगै छ जस्तो लाग्छ दाइ। यस्तो हुँदो रहेछ क्या फेरि त्यो आफ्नो मान्छे जब एकदम धेरै समय बिताइन्छ नि, उसले संसार छोडेर गएपछि पनि त्यो मान्छेको शरीर चाहिँ हुँदैन रहेछ होइन, तर त्यो मान्छेले आफूसँग हरेक कदममा साथ दिइरहेको हुन्छ दाइ। त्यो के हो त्यो, अब भ्रम हो कि त्यो, तर मेरो त कति कुरा मिलिरहेको हुन्छ क्या, बाउसँग कुरा गरिरहेको हुन्छु म होइन, भित्रभित्रै टाक टाक मिलिरहेको हुन्छ क्या, अचम्म लाग्छ कि मलाई, ल कसरी भइरहेछ यो। त्यही भएर खोइ मान्छे गए पनि सँगै छ जस्तो लाग्छ ड्याड मलाई।
उहाँको एउटा एडभाइस तपाईँको लागि अहिले पनि हुन्छ नि, या लाइफभरिसम्म पनि काम लाग्ने त्यस्तो केही छ उहाँले एडभाइस दिनुभएको?
कैयौँ कुराहरू छन्, तर मलाई सधैँ याद आइरहने भनेको चाहिँ खुसीको लागि नै हामी सङ्घर्ष गरिरहेको हो, अलिकति खुसी पाउनको लागि नै हामी सङ्घर्ष गरिरहेको हो, तर जुनै पनि बेलामा दुःख आउन सक्छ भनेर चाहिँ सतर्क भइरहनुपर्छ। त्यो कुरा चाहिँ मलाई बुवाले भनेको, सानोमा भनेको हो, ठुलो ठुलो हुँदाखेरि पनि भनेर आइरहेको हो यो कुरा। त्यो कुरा मलाई सधैँ याद आइरहन्छ कि, किनकि त्यही हो नि त लास्टमा त सुखकै लागि जिउने त हो, खुसीको लागि जिउने हो, तर कुनै पनि बेला जे नि हुनसक्छ, यो लाइफ हो।
हो।
अनि त्यो कुरा चाहिँ मलाई सधैँ माइन्डमा म राखिरहन्छु क्या। अनि मलाई दुःखसँग डिलहरू गर्नलाई स्ट्रेन्थ आउँछ क्या, किनकि सबैलाई हुन्छ नि त, यस्तो हुन्छ।
ओके, हो। तपाईँले म्युजिकमा ब्रेक लिनुभयो नि त एउटा समयमा, I थिङ्क एउटा रिजन बुवाको डेथ पनि हो।
हजुर हजुर, हजुरले यो कुरालाई कसरी टिप्नुभयो मलाई पनि थाहा छैन, तर कुरा त्यही नै हो खास है। अहिले आएर सोच्दाखेरि त्यति बेला अब धेरै कुराहरू छ त, अब एउटा एउटा कदम अर्को कदममा छ। अब आमाले हेरिरहेको छ भने सरी फर that होइन, तर मैले सेयर गर्नुपर्छ किनकि हजुरले कुरा सोधिसक्नुभयो। के हो भने अब सानैदेखि गिटार बजाउन सिकाएको, अब एउटा बाउले जे गर्न सक्छ छोरालाई, जे जे किनिदिन सक्छ होइन, आफ्नो तर्फबाट गर्न सक्छ, सब बाउले गरिरहन्थ्यो। त्यसपछि चाहिँ एउटा टाइम आएपछि चाहिँ अब प्रेसर के हुन्छ नि, ठुलो हुँदै गिटार बजा गएर होइन, त्यो गीत गाउन सिक, त्यो नयाँ ब्यान्डको त्यो गीतहरू सुन, मैले त्यहाँ सिडीहरू राखिदिएको छु होइन, गएर एक्लै भोकल प्र्याक्टिस गर्दै बस, कर्डहरू प्र्याक्टिस गर्दै बस होइन, अब कतै केही इभेन्टहरू छन् त्यहाँ गएर गाइहाल, यस्तो यस्तो कुरा हुन्थ्यो क्या। अब उसले चाहिँ मलाई लाग्छ कि उसले चाहिँ अब आफ्नो छोरामा आफू देखा हो होइन। मैले गर्थेँ क्या सबै, बाउले भन्यो गर्नै पऱ्यो होइन, कलेजमा अथवा स्कुलमा एक्जामै पास हुनु पऱ्यो पनि यो मैले बुवाकै लागि गरेर हो। म सब गर्थेँ क्या दाइ, घर जान्थेँ होइन, गिटार निकाल्थेँ, बुवालाई खुसी बनाउनु छ, बुवालाई खुसी, जे पनि बुवालाई खुसी बनाउनु छ बाट स्टार्ट हुन्थ्यो क्या। ठुलो हुँदै गएँ, त्यो फिलिङ चाहिँ मरेन क्या कहिले। म चाहिँ ठुलो हुँदै गएँ, तर मलाई सधैँ कस्तो हुन्थ्यो भने मैले गीत गाएँ अरे चाहे 1 लाखजना मान्छेले सुने पनि त्यो बुवाले मलाई चित्त बुझेन भनेर यदि भनिदियो भने, हुन त सबै चित्त बुझेनै भन्छन्थ्यो, तर भन्यो भने चाहिँ मलाई चाहिँ लाग्थ्यो कि त्यो राम्रो होइन कि। सो हजुरलाई मैले यो कन्टेक्स्ट चाहिँ किन बताइरहेँ भने मैले चाहिँ सबै कुरा धेरै जस्तो बुवालाई खुसी बनाउनु गरिरहेको रहेछु क्या। अनि त्यसपछि जब अब मलाई त्यो सबैले माया साया गरे, चिने होइन, एउटा परिचय दियो, बुवालाई पनि साह्रै खुसी लाग्यो। अनि सधैँ भन्छन्थ्यो ड्याडीले कि हेर यो कुरालाई एकदमै गिफ्ट जसरी लिनु होइन, यो एकदमै गिफ्ट हो तँलाई, मान्छेहरूले यसरी होइन गीत खोज्नु, मान्छे मन पराउनु, त्यो सोच चाहिँ नै हो कि सोच त्यसलाई नै नकारात्मक लियो भने त्यो नराम्रो पनि हो, तर त्यसलाई नै सकारात्मक लियो भने धेरै अगाडि बढिन्छ। यस्तो यस्तो कुराहरू सधैँ भइरहन्थ्यो क्या। तर फेरि त्यही समयमा उसको फेरि हेल्थ पनि त्यस्तै डिटोरिएट भइरहेको थियो होइन। अब डायलिसिसहरू गर्नुपर्ने भनेको त त्यो भनेको एउटा कन्डिसनमा पुगिसकेको हो क्या मान्छे। कुनै पनि परिवारमा जब एउटा एज भइसकेको, एज भनौँ न ओभर 50मा पछि गएपछि डायलिसिसहरू हुन थालिसकेपछि सबैजना परिवार चाहिँ एउटा तरिकाले प्रिपेयर्ड चाहिँ हुन्छन् क्या, किनकि अब त्यो भनेको किडनीले कामै गर्न छोडेको भन्ने कुरा हो नि त। सो त्यो हेल्थको कन्डिसन आफ्नो थियो, तर he was a very strong man, जहिले पनि मजाले गरिन्थ्यो। अनि एउटा समयपछि चाहिँ जब अब उसको त्यो गाह्रो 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 हुँदै आयो, मैले अब त्यो सधैँ त्यो मोमेन्टहरू देखिरहनु पर्छ क्या, घर गएपछि हुन्छ नि, अब कन्सर्ट गर्न गयो होइन, अब कन्सर्टमा नि दोमन भइरहेछ क्या होइन, बाउलाई कस्तो छ होइन, एक रात बित्यो कि भोलिपल्ट टेन्सन हुने क्या, बाउलाई ठिक छ कि छैन। अनि कतै गयो भने पनि रातभरि फोनहरू आएको छ भने यस्तो तर्सिने क्या म, हुन्छ नि। अब नगरकोटमा गीत लेख्न बस्छु भनेर गएको छ, भोलि बिहान उठ्दाखेरि 8 बजेतिर त आमाको 10वटा जस्तो मिस कलहरू देख्दा त मान्छे त क्र्याक हुन्छ नि त, के भइरह। अनि भन्दाखेरि ड्याडीलाई गाह्रो भइरहेको थियो, हस्पिटलमा लगाएँ अनि यताउता भन्यो, मैले डाङडुङ छोडेर आइदिएँ सबै कुरा। हस्पिटलमा बेड पायो जे होस् मजाले। कोभिडको टाइममा त बेड पाउनै गाह्रो थियो नि त हजुरको, बेड सिलिन्डर सब गाह्रो थियो नि त, सब यताउता। उनीहरूले फेरि मजाले अब फेसिलिटेट गरिदियो त्यो हस्पिटलमा सधैँ गइरहेको क्लाइन्ट हो नि त, पायो। अनि त्यसपछि एक दुई दिन घर फर्काएर लिएर आइयो, अनि ठिकै होला जस्तो लागेको थियो, फेरि गाह्रो हुन थाल्यो बुवालाई। अनि त्यसपछि चाहिँ अन्तिम भेटै थियो बाउ छोराको त्यो हस्पिटलमा, जब त्यो बाई भनेको थिएँ, मलाई त लागिरहेको थियो कि अब 10-15 दिनपछि हामी घर जान्छौँ होइन, तर त्यो नै थियो क्या अन्तिम भेट। अब हस्पिटलमा फेरि त्यो टाइममा छिर्नै पाउँदैन नि त, कोभिडको टाइममा त कहाँ हस्पिटल छिर्न पाउँछ होइन। अनि यताउताहरू भएपछि चाहिँ मलाई त्यति बेला चाहिँ रियलाइज भएको होइन, मैले पनि के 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 सुरमा अब हुन्छ नि, अब एउटा इगो त हुन्छ नि त मान्छेको, के कुरामा के चलिरहेको हुन्छ होइन, फ्रस्टु भएर के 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 कुराहरू लेख्थेँ।
हो
अब ठिकै छ, जे जे गाइयो गाइयो, अब ठिकै छ, अब जे गरौँला गरौँला भनेर त्यो लेख्थेँ। इगो पनि चढ्यो क्या खास, अब एउटा रिस पनि उठिरहेको हुन्छ, के के देखिरहेको छ वरिपरि, मेन्टली नै ठिक छैन क्या मान्छे होइन।
हो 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 हो।
अनि त्यसपछि खबर आयो, बिहानको 4 बजीतिर खबर आएको थियो। म टक्क कुरि नै रहेको थिएँ त्यो खबर। खबर आएपछि यताउता कामहरू गरियो, अब छोरा मान्छेले गर्नुपर्ने कर्तव्य सब गरियो। त्यसपछि चाहिँ मलाई एउटा कुरा पोइन्टपछि चाहिँ के रियलाइज हुँदै गयो भने मैले गरिरहेको कामहरू यताउतामा मलाई हङ्गर आउनै छोड्यो कि त्यो काममा चाहिँ। न त त्यो सधैँ भनि नै रहन्छु। अनि मलाई त्यसपछि चाहिँ मलाई फिल हुन थाल्यो कि मैले चाहिँ सबै कुरा बाउलाई खुसी बनाउनु गरिरहेको थिएँ रहेछ कि है होइन। अनि अब एकैचोटि अब बुवाले संसार छोडेर गइदिएपछि त मैले मेरो त्यो उनै पाइनँ क्या, त्यो मोटिभेसन हुन्छ नि, कसलाई देखाउनु त अब गर्नलाई होइन, अब कसलाई खुसी। अनि मलाई एकछिन एकदम टाइम लाग्यो त्यहाँबाट उठ्नलाई होइन, जति जे पनि जबरजस्ती गरिरहेको छु जस्तो फिल हुने क्या। अनि त्यही माथि फेरि अब दुःख गरेर ग्राइन्ड गरेर एउटा ठाउँमा पनि पुग्यो नि त। अब पहिला पो अब ओहो होइन, बुवाको हेल्थ खराब भइरहेछ, जसरी पनि पैसा कमाउनु पर्छ होइन, गिटार बोकेर हिँडेको छ, न के अरे जागिर गरेको छ न के गरेको छ, सबैले हल्लन्ते भनिरहेको छ, ट्याटु हानेको छ होइन। तर त्यो टाइममा त कस्तो थियो भने जसरी पनि कमाउनै पर्छ, कमाएन भने त साला रोडमा आउने बाहेक केही अप्सनै छैन होइन। त्यस्तो कन्डिसनमा गरेर नै भगवान्ले साथ दिएर अरू सबै मान्छेहरूले टक्क गीत सित सुनिदिएर ठाउँमा पुऱ्याइदिए, उपचार पनि हुन पायो, जति हुनु थियो भयो होइन, घरमा पनि सजिलो भयो सबै कुरा। अनि त्यो भएपछि अनि त्यो ठाउँमा नि पुग्यो। अनि ड्याडी पनि अब बाई बाई भनेपछि चाहिँ त्यसपछि चाहिँ मलाई हङ्गर चाहिँ एकदम के त्यो हङ्गर इस्युज हुन थाल्यो क्या मलाई, कसको लागि गरिरहेको छु, कसको लागि गरिरहेको छु।
ओके।
निकै समय लाग्यो मलाई थाहा पाउनु लागि, ए होइन यो मेरो लागि गरिरहेको छु, मलाई बाउले मजाले साथ दिइरहेछ, सब कन्फिडेन्स दिइरहेछ, मैले जस्ट काम गर्दै हिँड्नुपर्ने हो भनेर त्यो समय लाग्यो। अब एकैचोटि आउने डिसिजनहरू नै होइन, आफ्नो वरिपरि मान्छेहरूले पनि सम्झाइ नै रहने हो।
हो नि, हो नि,
तर फेरि हाम्रो मान्छेको के जात हुँदो रहेछ भने चाहे हजुरलाई हजारजनाले सम्झाइरहेछ वरिपरि, त्यो भित्र एउटा सोच अड्किरहेछ भने त्यो आफैमा भर हो क्या त्यो लास्टमा होइन। त्यही त हो, लास्टमा त हामीले हो।
तपाईँले डिसिजन मेक गर्ने हो नि त लास्टमा।
अनि त्यही हो दाइ, जे होस् अगाडि बढियो भनौँ न।
त्यो एउटा स्ट्याटस आएको थियो नि, I'm quitting the इन्डस्ट्रीमा, त्यतिखेर यही फेज चलिरहेको थियो।
हजुर यही फेज थियो ठ्याक्कै, त्यही दिन नै, त्यही दिनको भोलिपल्ट नै ड्याडी स्वर्ग भयो, 2 दिन कि त्यस्तोमै जे होस् त्यही भयो जे होस्।
Okay, so rest in peace.
Yes, thank you दाइ।
Yeah, rest in peace. यो मैले पिक्चर किन राखेको थाहा छ? स्पेसली मैले यो झन्डालाई फोकस गरिरहेको छु कि यहाँ देख्नुभयो?
हजुर हजुर, अनि आफ्नो देशको झन्डा पो हो त।
या यसरी रिप्रेजेन्ट गर्न कमै मान्छेले पाउँछ क्या, साँच्ची नै भने होइन।
हजुर एकदम एकदम।
अब एबिसिडीले झन्डा बोकेर हिँड्नु र नितेश जङ कुँवर जस्तो मान्छेले चाहिँ यसरी झन्डा बोकेर रिप्रेजेन्ट गर्नु चाहिँ फरकै हुन्छ क्या।
हजुर हजुर, त्यही त दाइ, अब हेर्दा हेर्दा एउटा नाम पनि भयो है, अचम्म लाग्छ आफूलाई त त्यही टोले केटा हो जस्तो लाग्छ होइन। तर अब त्यही त हो नि, अब आफूले गरेको काम मान्छेलाई मन पर्यो, अब मन छोयो अनि आफू अगाडि बढेँ, झन्डा बोक्न पाएँ देशको होइन, जस त्यहाँभन्दा बढी कति रमाइलो हुनु पऱ्यो त होइन।
त्यही त, यो प्राउड मोमेन्ट हो क्या, आफूलाई नै कस्तो अर्कै फिल हुन्छ कि।
अनि
अहिले पिक्चर नै हेर्नु न, हामीलाई नै लाइक हुन्छ नि कस्तो प्राउड फिल भइरहेछ होइन, आफ्नो एउटा साथी एउटा भाइ डुइङ ग्रेट होइन।
हजुर हजुर एकदम। अनि Thank you दाइ, thank you यार। लाइक धेरै वर्ष अगाडिदेखि सपोर्ट गर्नुभएको छ हजुरले, धेरै वर्ष अगाडिदेखि चिनजान भएको छ हाम्रो। त्यही भएर पनि मैले हजुरलाई किन भने हो, जसरी मेरो एउटा यात्राको जर्नी छ, मलाई हजुरको पनि यात्रा थाहा छ के, र हजुर पनि कहाँ पुग्नु भएको छ मैले देखाएको छु नि त। अनि I think सङ्घर्ष गर्ने, स्ट्रगल गर्नेहरूले चाहिँ सधैँ एकअर्कालाई एक पछाडि टाढैबाट पनि रेस्पेक्ट दिइरहेको हुन्छ क्या, त्यो फोनमा बोल्नै पर्दैन होइन।
डेफिनेटली डेफिनेटली, पर्दैन पर्दैन पर्दैन।
अल the best यार, जे गरिरहेको छ। हजुरलाई चाहिँ मलाई पहिल्यैदेखि भन्नु मन थियो कुरा, एकदम दामी तरिकाले आफ्नो काम गर्नुभएको छ र मेरो कामलाई नि एप्रिसिएट गरिदिनु भयो होइन। मलाई त लास्ट खुसी लागिरहेको छ।
एक्चुली हामी भर्खर सोबर वर्ल्ड सुरु हुँदै थियो, तपाईँको त्यो अस्ट्रेलिया जाँदाखेरि पासपोर्ट हराएको थियो नि
मेरो फेरि के के भइरहन्छ, मलाई भइरहन्छ फेरि पासपोर्ट।
त्यतिखेर न्युज कभर गराएको थियो क्या हामीले, होइन, हामीले समृद्धिले रिपोस्ट पनि गरेको थियो, आफू त एकदम टेन्सनमा थियो है।
ए हजुर गर्नुभएको थियो। ए हजुर हजुर, thank you दाइ, thank you.
ठिक छ।
खास सबैजना टेन्सनमै थियो त्यति बेला होइन। मलाई पनि अब पासपोर्टै हराएपछि सबभन्दा फनी स्टोरी त के हुन्छ होइन, समृद्धिले फोन गरेको अझ सबभन्दा हाँस उठ्छ क्या मलाई त्यो हाम्रो अर्गनाइजर दाइलाई के, सुन्नु न दाइ, उहाँको नाम भन्दिनँ म होइन, सुन्नु न दाइ एउटा सानो प्रब्लम पऱ्यो नि भनेर भन्यो क्या उसले।
म साइडमै थिएँ। सानो प्रब्लम भन न बहिनी, के प्रब्लम भयो भनेर। सुन न दाइ, नितेशले त आफ्नो पासपोर्टै हरायो। हामीले चाहिँ नितेशको, अब उसले त खास उसँग थियो नि त पासपोर्ट, बिचरा उसले मैले नितेशको पासपोर्टै हराइदिएँ भनेर भन्यो कि उसले। अब मैले चाहिँ त्यो कुरालाई कसरी लिन्छु नि, हामीले नै हरायो किनकि हिँडिरहेको थियो होइन उसले चाहिँ, तर सबैको पासपोर्ट उसले राखेको भएर प्लेनमा मिसप्लेस भएछ, के गरेर अब हरायो, मैले नितेशको पासपोर्ट हराइदिएँ भनेर भन्यो। त्यो दाइले यो त तिमीले ठुलै कुरा गर्यो नि त बहिनी। त्यो दाइको बिचरा सासै अड्केको कि फोनमा, अब त्यो गाह्रो भइहाल्छ नि होइन।
हो नि।
त्यो पनि मिलाइयो जोस के के गरेर।
त्यो कहाँ पो भेटियो थियो लास्टमा?
यस्तो फोन आयो क्याथे पेसिफिक, त्यो एयरलाइन्स युज गरेँ होइन हङकङबाट जानलाई। अनि क्याथे पेसिफिकबाट फोन आयो अनि गयो, अनि तपाईँको पासपोर्ट त 11वटा देश घुमेर आयो नि, कहाँ कहाँ भनेर, जापानमा पनि कहाँ भेटेको अरे पासपोर्ट, एउटा पासपोर्ट भेटिया छ भनेर प्लेनमा। अनि त्यसपछि अनि हामीले अनि अफिसमा ल्याइदिएँ। मैले त्यति बेला हजारचोटि गुहार गरेकै हो त सबैजनालाई कि मलाई एकछिन प्लेनमा छिर्न दिनुहोस्। उनीहरूले हेरिदिएको हो एयरलाइन्सको मान्छेले, नेपालको मान्छे पनि होइन नि त, अब हामी त विदेशी पऱ्यो होइन, हङकङको आफ्नै रुल हुन्छ, त्यो नि मान्नै पर्छ।
हो।
फेरि हजुरको अनेस्टली भन्नुपर्दा यो 9/11देखि त एयरपोर्ट रुल त अति नै स्ट्रिक्ट भएको छ नि त संसारभरि। अब हजुर एकचोटि प्लेनबाट निस्केर एकचोटि एक त्यो हलबाट वक गरेर गइसकेपछि प्लेनमा फर्किनु दिँदैन रहेछ क्या दाइ, त्यो चाहिँ प्रोटोकल मिलेन। अब मैले पनि त्यहाँ जबरजस्ती गर्नु मिलेन, तर एकचोटि त्यो प्लेनभित्र छिर्न दिएको भए म त्यो पासपोर्ट स्योर भेट्थेँ क्या त्यहाँ केही न केही, किनकि प्लेनमै त रहेछ त होइन।
मिल्दैन मिल्दैन। प्लेनमै रहेछ।
अनि जस तर रमाइलो भयो दाइ, मलाई त के के परिरहन्छ होइन त्यहाँ गएर टक्क एउटा सो पोस्टपोन भयो हजुर,
एउटा सो चाहिँ पोस्टपोन भयो होइन। अनि नेपालमा तपाईँ फर्केपछि कतिको कोअपरेट गरे यहाँको तपाईँलाई मेम्बर्सहरूले भनौँ न पासपोर्ट बनाउनको लागि?
अति दामी कोअपरेट नि। अनि जस अब त्यति बेला नि मलाई के लाग्यो भने जस के काम गरिएछ भने चाहिँ होइन, जस केही हुँदै गएछ भने चाहिँ राम्रो काम गर्नुपर्छ लाइफमा, गल्ती नै भए पनि मान्छेहरूले सपोर्ट गरिदिन्छ क्या।
यो चाहिँ यो एक्सपिरियन्स अलिक सुनौँ न।
अब मैले पनि त पासपोर्ट जबरजस्ती लुकाएको त होइन, हराइयो होइन। त्यति बेला अब के अरे अब गाली गर्ने नि कतिजना थियो होला, कस्तो केयरलेस मान्छे होला त पासपोर्ट हराउने भन्ने पनि भइहाल्छ अफकोर्स होइन। ठुलो बडाले त झन् स्योर भन्छन्, बाउआमाको उमेरको मान्छेहरूले त कस्तो हावा केटा हो त यो पासपोर्ट हराएको भनेर भनिन्छ होला। तर यतिजनाले सपोर्ट गरे, घर आइयो होइन। मेरो मामा हुनुहुन्छ, मामाले पनि धेरै मलाई यताउता, उहाँले नै अब यहाँको कसैले प्रोसेस त हेरिदिनु पऱ्यो नि त, म त हङकङमा छु, उहाँले हेरिदियो यहाँको प्रोसेस।
हो नि। ए ओके
अनि हाकिमहरू हुनुहुन्थ्यो उता, मजाले सपोर्ट गर्नुभयो, फोटोसोटो खिच्नुभयो, पासपोर्ट एक दिनमै दिनुभयो, कति 10 मिनटमै दिनुभयो अनेस्टली, किनकि प्रायोरिटाइज गरिदिनु भयो कन्सर्ट भएको मान्छे होइन।
ओके ओके।
म त कहाँ अनि राति आएर 11 बजे ल्यान्ड भएर एक साथीकोमा गएर चट्ट अनि गफ दिएर अनि त्यसपछि घर गएर सुतेर भोलि बिहान पासपोर्ट लिएर अर्को फ्लाइटबाट अनि गएको नि त, फनी भएको नि।
नेपालमा एउटा प्लस पोइन्ट म के देखिरहेको छु भने आजभोलि जस्तो तपाईँको पासपोर्ट हरायो नि त, तर तपाईँले देशको लागि राम्रो गरिराख्नु भएको छ नि त होइन?
हजुर त्यस्तै देखिएछ जस। हजुर हजुर हजुर
हो नि, फ्याक्ट कुरा होइन, नभए त यति चाँडो पासपोर्ट त पाउने चान्स छैन नि होइन।
पाउने चान्स थिएन। हजुर हजुर पाउने चान्स थिएन
सो त्यति एउटा रेस्पेक्ट कमाइयो भन्ने भयो त्यतिखेर।
एकदम। मलाई यो आउनै लेखाएर रहेछ, किनकि एकछिन भए पनि हुन्छ नि, एकछिन भए पनि त अब अगाडि यात्रा अगाडि बढ्नलाई शक्ति त पाएँ नि त। त्यो कस्तो भयो ब्लेसिङ पाए जस्तो भयो क्या मान्छेबाट क्या, हुन्छ नि। ल पासपोर्ट हरायो, सपोर्ट हानिदिनु ठुलो कुरा हो नि त मान्छेहरूले, अल the best भनिदिनु होइन, के छ एयरपोर्टमा हालचाल भनिदिनु। अझ त्यहाँ एकजना दाई हुनुहुन्थ्यो एयरपोर्टमा, म फर्स्ट भए देख्नुभयो, गीत सुनिरहनु भएको रहेछ, अनि टक्क आउनुभयो, चुरोट पनि सक्यो होइन। अब म फेरि स्मोकिङ जोनमा गएर चुरोट खानुपर्ने मान्छे, चुरोट पनि सक्यो, छैन चुरोट, किन्न जानु पर्ला भनेर फर्स्ट भएर बस्छ। नितेश होइन भनेर आउनुभयो, अनि हो दाइ भिडियोमै थिएँ क्या, फेरि म भिडियो बनाउँदै सरी गाइज होइन भन्दै थिएँ, यता हेरेर दाइ तपाईँसँग छ एउटा सिगरेट भनेर भने, अनि छ भने सेयर गऱ्यो। फेरि यो स्मोकरहरूको कुरा हो क्या, चुरोट खाने मान्छेहरू एकअर्कासँग मिल्छन् कि, अब चुरोट सेयर हुन्छ नि त। अनि कुरासुरा भयो। अनि त्यसपछि हुन त मैले यो केही त्यो प्रमोट गरेको त होइन यो कुरालाई, तर जे लाइफमा भइरहेछ त भन्नु पऱ्यो। अनि स्मोकिङ जोनमा बसेर दाइले म्याकडोनल्ड्समा लगेर बर्गर पनि एउटा खुवाइदिनु भयो, म पे गर्ने इन्सिस्ट गर्दै थिएँ, उहाँले दिनै भएन। अनि अल the best यताउता भनेर अनि जानुभयो। उहाँ चाहिँ अमेरिकाको फ्लाइट थियो, आफ्नो नेपाली मान्छे भेटेँ है।
तपाईँले हाल्नु भएको छ स्टोरीमा? ओ राइट राइट राइट, ओ ओ ओ ओ ओ
हजुर एउटा भिडियो थियो, हजुर भिडियो थियो, साह्रै दामी दाइ, त्यो दाइलाई म सधैँ टेक केयर भन्न चाहन्छु। जे होस्
उहाँले पनि सपोर्ट गर्नुभयो।
जो सपोर्ट गर्नु। अब मेरो कन्डिसन देख्नुभयो, अब ल आर्टिस्ट रे कन्सर्ट गर्न गइरहेछ, पासपोर्टै हराएछ, ल कसलाई चाहिँ माया लाग्दैन होला त होइन, एयरपोर्टमा देख्नेलाई त झन्।
डेफिनेटली डेफिनेटली।
हङकङ एयरपोर्टले पनि सपोर्ट गरे मलाई, पासपोर्ट हरायो, मैले भनेँ कि यहाँ तल त म के गरेर बस्ने, एटलिस्ट मलाई लबीमा त जान देऊ, सो that मैले त्यहाँ टाइम त स्पेन्ड गर्नु पाउँछु नि त। उनीहरूले बुझ्यो, अब पासपोर्टै हराएछ, उसलाई माथि नै पठाइदियो, केही छैन भनेर उनीहरूले पनि टक्क माथि पठाइदियो। त्यहाँ दुई तिनजना नेपाली भाइ बहिनीहरू पनि थिए एयरलाइन्समा काम गर्ने, उनीहरूले पनि साह्रै सपोर्ट गरे मलाई होइन, सधैँ thanks भन्नुपर्छ। अनि टक्क गएँ, लबीमा बसेँ, लाउन्ज अफर गर्दै हुनुहुन्थ्यो हाम्रो अर्गनाइज, त्यो त गर्नै पऱ्यो अब होइन आर्टिस्टलाई। मैले फेरि नै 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 कहाँ लाउन्ज, पासपोर्ट हराएछ, सानले लाउन्जमा के बस्नु, यहीँ सुतिदिन्छु म त। पहिला पनि सुति नै रह्यो दाइ, नो प्रब्लम। 18 घन्टाहरूको ट्रान्जिटमा नि सुतिरह्यो।
Nice nice.
भिटेन र मैले 8-9 घन्टा टाइम स्पेन्ड गरेको छ ट्रान्जिटहरूमा, त्यस्तो दिनहरू पनि त थियो नि त।
ए नाइस।
सो नो प्रब्लम भनेर 3 दिन मजाले टक्क एउटा ठाउँ छाने, टक्क ब्याग राखेँ आफ्नो, एक्सर्साइज गरेँ मजाले।
एक्सर्साइज गरेको भिडियोहरू पनि थियो।
अब एयरपोर्टमा नो टेन्सन, टक्क यताउता जानलाई खाने ठाउँ छ, धन्न एउटा म्याकडोनल्ड्स थियो, नत्र म फेरि त्यो चाइनिज खानाहरूको त्यो गन्ध सुँघ्ने बित्तिकै गाह्रो हुन्छ क्या मलाई, उनीहरूको आफ्नो स्मेल हुन्छ नि त।
अँ, अँ, अँ,
धन्न एउटा म्याकडोनल्ड्स थियो क्या, म्याकडोनल्ड्समा बर्गर र आलु भए पनि खान पाएँ। अनि त्यसपछि खाइयो जे होस्। अनि स्टारबक्सहरू थियो, कफी सफी बिहान टक्क मेरो सब सेट छ क्या दाइ। टक्क टोइलेटको अगाडि मैले बेडरुम बनाएको छु लबीमा, टक्क ब्याग राखेको छु आफ्नो ल्यापटपहरूको, टक्क एउटा अफिस जस्तो बनाएको छु, यता डेस्क हुन्छ नि त चार्ज गर्ने ठाउँ, सब छानेको छु होइन यताउता।
अँ, अँ, अँ,
अनि सुत्यो, अनि टक्क उठ्यो, उठ्ने बित्तिकै यत्रो अगाडि प्लेन होइन, अब एयरपोर्टमा त प्लेन त चढ्नु पऱ्यो। अनि फर्स्ट रात चाहिँ कहाँ उठेँ जस्तो भएको थियो, त्यो सपनामा पनि के देखेँ जस्तो भएको थियो होइन। उनीहरू अस्ट्रेलिया पुग्ने मान्छे पुगिसके, आमा र समृद्धि।
अँ, अँ,
अनि टक्क भन्दा गीत सित लेख्न पाएँ। अनि यताउता एउटा जस्तो भए त एउटा मोमेन्ट पछि त यस्तो प्राइभेसी मलाई कहाँ पाउने, मैले कोही छैन डिस्टर्ब गर्न, कोही छैन, कति आनन्द के।
अँ,
3टा गीत लेखेर भ्याइदिएँ मैले त, काम थियो।
अँ,
अनि रमाइलो गर्ने, अब जुन सिचुएसनमा हालिदियो होइन, कस्तो कस्तो सिचुएसनमा परेर हुन्छ मान्छेहरू।
रमाइलो भयो। अँ,
अनि I had the best of my time there, अहिलेसम्म याद आउँछ।
है, फेरि क्रिएटिभ मान्छेहरूलाई यस्तो ठाउँमा अझै झन् रमाइलो हुन्छ क्या।
झन् रमाइलो हुन्छ के, थरी थरीको मान्छे हिँडिरहेको छ एयरपोर्टमा होइन, कहानी कहानी देखिरहेको छु कि म सबको अनुहारमा, टक्क काम गर्न पाएँ, जे होस् एकदम बेस्ट मोमेन्ट।
अँ अँ अँ। अब यो पोडकास्ट अन एयर भएसम्म त तपाईँको खोइ 5वटा गीत रिलिज हुँदैछ भन्ने सुनेको छु भोलि हो है?
हजुर हजुर, रिलिज भइसक्छ हजुर, यस।
कि यो गीत पनि छ तपाईँले एयरपोर्टमा लेखेको गीत पनि छ?
दुईवटा गीत त्यहीँ लेखा हो, दुईवटा गीत त्यहीँ लेखा हो, त्यही सकाएर मजाले।
ओके। अँ अँ अँ
अनि यो इपी बनाएको छु जेमिनाई।
ए अँ अँ
हजुर thank you, हजुरले कुरा गरिदिनु भयो। जेमिनाई राखेको छु नाम, त्यसको त्यो मेरो हरोस्कोप पनि हो एउटा।
ए
जेमिनाई चाहिँ मैले किन राखेको भने हुन त इङ्ग्लिस वर्ड छ, तर मेरो गीतमा पनि सधैँ जस्तै नेपाली अङ्ग्रेजी नेपाली अङ्ग्रेजी मिक्सै छ, कुनै कुनै गीत चाहिँ प्योर नेपाली नै छ।
अँ मिक्स ओके।
जेमिनाई राखेको कारण चाहिँ यसपालि जेमिनाई भनेको हजुरलाई लोगो पनि थाहा छ नि, त्यो दुईवटा देखिन्छ नि, टु फेस टाइपको।
अँ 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 हो
अनि मेरो एउटा फेस चाहिँ यो गीतको भन्दा संसारको बाहिरको फेस छ, जुन त्यति नर्मल मान्छेहरूले त्यति थाहा छैन, जसलाई थाहा छ त्यो एकदम क्लोजको। जस्तै हजुर पनि एउटा प्रोफेसनल हुनुहुन्छ, यहाँ हजुरको एउटा साइड हुन्छ, घर गएपछि अर्को साइड हुन्छ नि त।
हो हो हो
सो मेरो चाहिँ अब त्यही नै साइड छ, झन् त्यही माथि म अब हरोस्कोपै जेमिनाई परेको छ, त्यो टु साइड हुन्छन् भन्छन् होइन। मैले त्यो जेमिनाई राखेको कारण चाहिँ एउटा त्यो म्युजिक चाहिँ मेरो सधैँ एउटा त्यो अल्टर इगो हो क्या, अल्टर साइड, जुन मैले कसैलाई देखाउँदिनँ नि घरतिर त्यो साइड, त्यो चाहिँ म म्युजिकमा देखाउँछु त्यो साइड, एउटा पोख्न त पऱ्यो नि त कुराहरू। त्यही भएर चाहिँ मैले यो इपीको नाम जेमिनाई राखौँ भनेर सोचे हो।
ए ओके
नेपाली नाम सोचिरहेको थिएँ, कुनै माइन्डमा आएन, तर ठिक छ नेक्स्टमा राखौँला मजाले एउटा दामी नेपाली एल्बम बनाएर नेपाली नै नाम राखौँला, तर अहिले चाहिँ टक्क जेमिनाई नै ठिक छ भनेर।
ओके Okay, best wishes. अब यो पोडकास्ट आइसम्म त तपाईँको निस्किसक्छ होइन इपी?
Thank you दाइ, thank you so much.
यो पिक्चर पनि राखेँ एउटा मेमोरीको लागि।
आमामा thank you यो पिक्चरको लागि त एपिक छ नि त यो पिक्चर।
दामी छ। शिवरात्रिको बेला हो कि चाहिँ?
शिवरात्रि हो यो, शिवरात्रिको बेला गएको होइन, त्यहाँ बाबाजीलाई भेट भएको, कपाल यस्तो दामी रहेछ बाबाजीको। टक्क अब शिवरात्रिमा के गर्ने काम भने त्यही हो, प्रसाद खायो अनि टक्क एकछिन यहीँ सुतेछु म त एकछिन, मलाई पछि याद भएको के 2 घन्टा जस्तो निदाइछु,
के खानु भएको थियो त्यस्तो?
कहाँ थाकेको थिएँ त।
ए थाकेको।
100% म हजुरलाई अनेस्ट कुरा गर्छु है त। यो कसरी स्टार्ट भयो भने सिसन दाई र म भेट भयो रातिको टाइममा, अनि क्यामेरा उसँग भइरहने, गिटार मसँग भइरहने। त्यही दिन स्टुडियोमा गएर एउटा गीत बनाएको थिएँ शिवरात्रि भन्ने, शिवरात्रिमा भन्ने गीत बनाएको थिएँ। अनि चाँडै फोन गरेर ल जानु पऱ्यो हामी सुट गर्न, हजुर क्यामेरा बोकेर आइपुग्छ, म टक्क गीत गाउँछु शिवरात्रिमा भनेर सोचेको। सिसन दाई आयो, भेट भयो, दुईजना गयौँ पशुपतितिर। जानुभन्दा अगाडि भोक लाग्यो क्या दाइ, भोक लाग्यो होइन, थकाली हानौँ न त ल एक भनेर हाम्रो त्यो एयरपोर्टको सिनामङ्गलमा टन्नै थकाली छ नि, त्यहाँ गयो, टन्नै भिड थियो, थकाली खायो, 3 थाल जस्तो हान्यो होला होइन टन्न। त्यसपछि त पशुपति गएर एक टक्क एकछिन चिल हान्नु पऱ्यो भने त दुईजनै भुन भुन अब टन्न खाना खाएपछि त निद्रा लागिहाल्यो नि, कामै गर्न सकेन।
निद्रा लागिहाल्छ।
अनि त्यो माथि बाबाजीसँग गफ गर्दै थियो, रातिको फेरि 1-2 बजिसकेको थियो कि।
ए ए
अनि सिसन दाइ कतातिर हल्लियो क्यामेरा बोकेर खिच्छु म सर्ट्सहरू भनेर गयो।
म एकछिन बाबाजीसँग गफ गरिरहेको जस्तो लागेको थियो, म त 2 घन्टा जस्तो त्यहीँ पल्टिँदैछ।
ए हो र? कि प्रसाद त खानुभएको थिएन?
प्रसादले पल्ट्यो होइन त, प्रसाद अब म किन पल्टिनु प्रसादले होइन। निन्द्रा लाग्यो जस, अति निन्द्रा लाग्यो, त्यस्तो भिड थियो फेरि मान्छेहरूको होइन। अनि मजाले सुतेँ जस, गुड मोमेन्ट यार, लाइफभरि याद आउँछ। यो बाबाजी कहाँ होला यार, जस जहाँ भए पनि।
फोटो नस्टाल्जिक भयो नि त।
नस्टाल्जिक भयो, thank you दाइ। त्यो फेरि मेरो कपाल होइन, त्यो उहाँकै कपाल तन्केर हजुर,
थाहा छ, थाहा छ, त्यहाँबाट ल्यायो नि त, देखिरहेको छु यहाँ, ट्याक्क देखिरहेको छु।
हो नि, आफ्नो रेखा त त्यहाँभित्र बसिरहेको छ मेरो।
स्पेसली केटाहरूले चाहिँ के भन्छ भने प्रायः जसो अरू बेला नखाए पनि शिवजीको प्रसाद शिवरात्रिमा चाहिँ खानुपर्छ भन्छ कि।
अनि अब खानु परिहाल्यो नि शिवरात्रिमा त, अब त्यो त लिगल के अरे अराउन्ड the world हुनुपर्ने हो खास त। अब ठिकै छ, नेपाल र इन्डियामा पनि होला लिगल त्यो दिनको लागि।
त्यो दिनको लागि
खान्छन् होला, भाङसाङ खान्छ नि, परिवार सरिवार पनि खान्छन्, इभन होलीमा पनि खान्छन् क्यारे होइन भाङ त?
भाङ त होलीमा पनि खान्छ।
खान्छन् खान्छन्।
जस त्यो दिन लियो थोरै।
ए लिनै पऱ्यो नि।
अनि अहिले यो गाँजा लिगलाइज गर्ने कुरा छ नि नेपालमा होइन, के छ तपाईँको?
कुरा मलाई त कुरा त थाहा छैन दाइ त्यस्तो भइरहेको।
लिगलाइज गर्ने भन्ने कुरा छ, तर मेडिकेसनको रूपमा चाहिँ। तर यहाँ फेरि लिगलाइज भइदियो भने त फेरि के छ यहाँ युवाहरूले यसको नेगेटिभ प्रयोग गर्ने हो कि?
त्यही त, अब यो कुरा म अब गाँजाको नेगेटिभ प्रयोग त कसरी हुनु र होइन, खाएर झगडा गरेर हिँड्ने त कोही पनि होइन। त्यही एउटा कुरा चाहिँ अब मैले धेरै स्टडीहरू गर्छु दाइ, रिसर्चहरू गरेर मैले बुझेको अनुसार चाहिँ पछि पछि गएर चाहिँ कतिजनाको चाहिँ अब यो एङ्जाइटी यताउता भएकोहरू कुराहरू छ, तर एट the same time त्यही क्योर गरेको कुराहरू पनि छ। हर भाषाले भन्नुपर्दा संसारको सब मान्छेले भनेको छ यो नराम्रो कुरा होइन। कतिजना मान्छेले भन्छ यो गेटवे ड्रग पनि हो भन्छ। जहिले पनि जुनै कुराको पनि दुईवटा थरीको कुरा आउँछ नि, एउटा विरोधी आउँछ, एउटा सपोर्ट गर्ने आउँछ। तर धेरै साइन्टिस्टहरूले नि भनेको छ कि यो चाहिँ त्यस्तो नराम्रो कुरा होइन, एकदम क्योर गर्ने कुरा हो। मेडिसिनल युज एकदमै छ, युज पनि गरिरहेछन्, सबैलाई ठिक पनि भइरहेछ होइन। अहिलेसम्म कोही गाँजा खाएर मरेको रेकर्ड पनि छैन, फेरि त्यो पनि हामीलाई देखेकै कुरा हो। तर अब म अब एज अ यङ्स्टर होइन, यङ्स्टर पनि नभनौँ, यङ्स्टरभन्दा अलिकति माथि गइयो कि जो म के भन्न चाहन्छु यस्तो कुराहरू भने चाहिँ सेन्सिटिभ हो होइन। म पनि यो कुरालाई धेरै यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर त बस्दिनँ, तर कतिवटा देश हेरौँ होइन, जहाँ लिगलाइज भएको छ उनीहरूको इकोनोमी ग्रो भएको छ दाइ। अमेरिकाले पनि सबै स्टेटमा लिगलाइज गरे होइन नि, अमेरिकाले पनि त जहाँ जहाँ उनीहरूको इकोनोमी अलिअलि कम छ त्यहीँ त लिगलाइज गरे हो। त्यही भएर नेपालमा पनि यदि प्रयोग गरेर यताउता गऱ्यो भने त संसारभरिको सब टुरिस्ट आइहाल्यो। हुन त पहिलेदेखि आइरहेको हो, हिप्पी ट्रेल नै नेपालमा आएर एन्ड हुन्थ्यो होइन, हामीलाई थाहा नै छ त्यो। हजुरको लन्डनबाट टर्की भएर अनि अफगानिस्तान, पाकिस्तान, इन्डिया भएर नेपालमा आएर हिप्पी जर्नी नै सकिने, उनीहरूको प्याकेजै बेच्थ्यो नि। त्यति बेला त अब लिगलै थियो होला, कसैले केही गरेन, पछि अमेरिकन गभर्मेन्टले दबाब दिएर त हटाउन पर्यो हो नि त होइन।
एउटा राइट वेमा चाहिँ यसको युज भयो भने चाहिँ I think better होला।
हजुर देशले पैसा कमाउँछ दाइ, धेरै मान्छेले पैसा कमाउँछ होइन। लास्टमा सबभन्दा इम्पोर्टेन्ट कुरा जिन्दगीमा के रहेछ भने पैसा कमाउने हो। यदि लिगलाइजै गरेर यदि गऱ्यो भने कतिजनाको घर उठ्छ दाइ, कतिजना मान्छे विदेश जानु पर्दैन। तर सिस्टम चाहिँ अलिकति अब गर्नै पर्छ, सिस्टम त हुनु पऱ्यो होइन।
सिस्टम हुनु पऱ्यो, नभए त फेरि भएन भने त गाह्रो हुन्छ।
एक्ज्याक्टली, खानेले प्रब्लम हुँदैन, डिलिङले प्रब्लम हुने हो क्या, बेचबिखनले होइन।
त्यही त भने।
खानेमा मान्छेले त के नै समस्या गर्छ र,
खाने त अहिले पनि खाइरहेको छ।
खाने त मजाले खाइरहेछन्, गल्ली गल्लीमा खाइरहेछन्। तर मेन कुरा सिस्टम भइदियो भने चाहिँ टुरिज्मलाई चाहिँ एकदम फाइदा हो किनकि नेपाल भनेको देश हेर्नु न, हेर्दै अब यस्तो दामी दामी हिमाल हामीले कहीँ देख्न पाउँदैन होइन। मै कति टुरहरू गर्न जान्छु, सिटीहरू देख्छ, कस्तो के के देख्दाखेरि ल ठिकै हो जस्तो लाग्छ, ल बवाल गरेछ। तर आएर यत्रो अगाडि बडेमानको हिमालय देख्यो भने त चुप भइहाल्यो नि त है।
त्यही त।
त्यही भएर यो हाम्रो जुन देश छ, हामी एकदमै खतरा देशमा छौँ। यो देशमा झन् अब त्यसरी लिगलाइज गर्यो भने त टुरिज्म त कहाँ, नेपाल त धनी हुन्छ दाइ, 100%।
तर सिस्टम हुनु पऱ्यो।
सिस्टम हुनु पऱ्यो। अनि मैले यो कुरालाई फेरि हुनुपर्छ नि भने होइन, यदि सिस्टम भएर भयो भने चाहिँ हजुरको
इकोनोमीमा प्लस पोइन्ट हुन्छ।
एकदमै प्लस पोइन्ट, एकदमै।
किनभने फेरि अहिले हाम्रो अलिकति युवाहरू अराजक नै छ क्या नेपालको कन्टेक्समा।
हजुर
सो झन् यस्तो कुराहरूमा चाहिँ सेन्सिटिभ कुरा हो नि त यो।
हजुर हजुर, एकदम सेन्सिटिभ कुरा हो
अनि त्यही भएर प्रपर रुल्स भइदियो भने चाहिँ तपाईँले भने जस्तै देशको इकोनोमीलाई त्यो डेफिनेटली हेल्प नै गर्छ।
एकदम। हजुर, एकदमै एकदमै।
या ओके, यो अघि फेरि देशको झन्डा आयो, फेरि झन्डा आयो।
झन्डा आयो फेरि, अनि झन्डा त म फेरि बोकिदिइहाल्छु त्यहाँ, कोही अगाडि त्यहाँ गाइरहेको छु भने त्यो झन्डा बोकेर नाचिरहेको छु, झन्डा ल्याउ त म पछि दिन्छु भनेर ए घाँटीमा लगाइदिइहाल्छु।
है
यो जस्तो दामी एउटा मोमेन्ट के हो क्या।
मोमेन्ट। ओके,
अनि यो उसमा हो सो, मैले हजुरलाई भनिहालेँ, सरी पिक्चर आएछ।
ओके, ल ठिकै छ। कुन मोमेन्ट?
यो सो चाहिँ हजुरको दुबईको सो हो, दुबई रमाइलो भएको थियो।
ओके, तपाईँ र समृद्धि नै गएको थियो यसमा?
हजुर हजुर हजुर।
ओके,
ल यो फोटो नै आएछ।
ल यो चाहिँ यो फोटो सेसनको यो लास्ट पिक्चर। अब कहिले बिहे भन्ने कुरा पनि आइरहेको छ, अब कहिले खाने बिहे त अब?
हजुर, ए हजुर। अब यसो हेर्दाखेरि म बिहे गर्ने मान्छे जस्तो त छैन, तर म यही हो कि अब आफूले आफूलाई अब अनेस्टली भन्नुपर्दा चाहिँ म हजुरलाई अब अनेस्ट कुरा गर्छु, हजुर र म मात्रै छौँ होइन।
Okay okay, yeah yeah,
जस्तै मैले आफूले आफूलाई देखेको अनुसार म पक्का बोयफ्रेन्ड मटेरियल मान्छे चाहिँ होइन, हुन्छ नि। जस्तै एउटा पक्का बोयफ्रेन्डमा केयर हुने यताउता म नहोला के, म समृद्धिलाई नै भन्छु त्यो कुरा सधैँ, मैले पहिलादेखि उसलाई भन्थेँ, किनकि म त्यस्तो सक्सेसफुल भएको मान्छे पनि होइन कि यो पाथमा चाहिँ स्पिरिचुअली म त्यति ग्रो हुन सकिनँ कि, किनकि सानैदेखि अब त्यस्तै भयो। तर मैले गर्ने काम, मैले गर्न सक्ने, मैले के गर्न सक्छु, एउटा छोरा मान्छे भएर जन्मिएको छु, छोरा मान्छे भएपछि प्रोभाइड गर्नै पर्छ होइन, केही कुरा आफूले अलिकति कमाएर भने आफ्नो वरिपरिको मान्छेलाई खुसी राख्नै पर्छ। त्यही भएर म मेरो ड्युटीलाई चाहिँ एकदमै तरिकाले पालना गर्न चाहन्छु। मैले उसलाई पनि त्यही भन्छु, केटा मान्छे भएर चाहिँ एउटा कोही तिम्रो एउटा कोही पार्टनर छ, तिमीलाई साथ दिने मान्छे छ भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ माया भन्ने आफ्नो ठाउँमा छ, माया नै हो संसार, तर ड्युटी के हो त होइन, Responsibility and respect.
Responsibility.
र त्यो मैले उसलाई सधैँ आदर दिन्छु होइन, उसले पनि मलाई दिन्छ। रेस्पेक्ट त हो नि मान्छेलाई एकअर्कालाई इम्पोर्टेन्ट, अनि त्यही अनुसारमा लागेको छु।
हो नि, हो,
त्यही भन्नु जस त्यही कुरा। बिहाको कुरामा चाहिँ म अलिकति प्रिपेयर पनि नभनौँ, सानैदेखि पनि मलाई कस्तो लाग्ने भने अब प्रकृतिले त माया बनाइरह भयो नि त, नेचरले त एकअर्कालाई माया गर होइन, टक्क बस, कसैले साथ दिन्छ भने होइन।
प्रिपेयर छैन।
अब झन् पहिला पहिलाको जमानामा त अब त्यो ऊ पनि थिएन, त्यो दुईजना मात्रै बस्नुपर्छ जिन्दगीभर भन्ने पनि थिएन। एनिमल किङडममा त अहिले पनि हुँदैन त्यो हजुरको होइन, जान्छ मेलले पेट्रोल गर्छ, फिमेलले टक्क ऊ हेर्छ होइन, पेट्रोल गर्छ, मेलले खोज्दै हिँड्छ, त्यस्तो हो नि त सिस्टम। तर अब अहिले अब मान्छे भइसक्यौँ, ह्युमन बिइङ हो, त्यही भएर प्रमिस सबभन्दा इम्पोर्टेन्ट कुरा हो मेरो लागि। प्रकृतिले बनाइदिएको माया, एकअर्कालाई माया गर भनेर बिहा मान्छेले बनायो। मैले धेरै ठाउँमा देखाएको छु कि बिहा गरेर टन्टा सन्टा के के भएको। त्यही भएर मैले सोध्छु कि म बिहामा त्यस्तो इन्ट्रेस्टेड मान्छे होइन, गरेछु भने पनि यदि यस्तो सिक्रेटमा गरिदिन्छु कि दाइ होइन, कसैलाई थाहा नै हुँदैन मेरो बिहा भएको के थाहा होइन, त्यो पनि थाहा छैन होइन, त्यस्तो त भएको छैन, साँचो कुरा गर्नुपर्छ।
के छ अहिले बिहे भइसक्यो?
फेरि बिहे गर्ने भने त औँठी सौठी पनि त लाउने एउटा तरिका हुन्छ, त्यो त मैले लाएको छैन।
होइन, सेक्रेट राख्यो भने त।
होइन, औँठी लगाइएछ भने चाहिँ औँठी खोल्नु हुँदैन, फेरि लगाएको औँठी किन लुकाउनु, फेरि बेकारमा शङ्का मात्रै भयो नि त होइन, बाहिर जाँदा औँठी लुकाउँदो रहेछ यो त।
ए ओके,
त्यो बिहा भएछ भने पनि कसैलाई थाहा नै हुँदैन मेरो बिहा भएको।
जस्तो क्रिस्टियानो रोनाल्डोले गरेको छ नि त्यस्तै गर्दा भइहाल्यो नि। उनीहरू विवाह त गरेको छैन, तर बच्चाहरू छ, माया छ, रेस्पेक्ट छ।
अब त्यसले छ, माया छ, रेस्पेक्ट छ, कति रमाइलो होइन।
अब नितेशको र समृद्धिको त्यही होला जस्तो।
अब उसको इच्छा पनि खास अब मैले अब त्यो अब ऊ तरिकाले भन्न त मिल्दैन होइन, अब उसको आफ्नै इच्छा होला, उसलाई अब जे जे उसको अब जे जे तरिकाले उसलाई खुसी बनाउनु छ त्यो त अब मैले गर्नै पऱ्यो नि होइन त, नत्र त छोडेर हिँडिदिइहाल्छु नि फेरि। निस्केको जस गर्नुपर्छ, आफ्नो Duty निभाउनुपर्छ, के के इच्छा छ हेरौँ दाइ।
Yeah.
तर अहिले मेरो माइन्डमा सोच छैन, मेबी इन the future के होला नहोला, तर उसको फ्यामिलीलाई म साह्रै रेस्पेक्ट गर्छु, उसले नै मेरो फ्यामिलीलाई साह्रै रेस्पेक्ट गर्छ, मलाई त्यसमा एकदमै आनन्द छ।
Okay.
अनि दुःख गरेर बेला साथ दिइरहेको छ त्यति
Nice nice. मैले अर्को कुरा चाहिँ के बुझेँ भने नितेश, अब पहिला पास्ट सबैको हुन्छ होइन, आफ्नो थियो होला, मेरो थियो होइन। एउटा कुरा चाहिँ के बुझेँ भने केटी मान्छेलाई विशेष चाहिने भनेको रेस्पेक्ट नै रहेछ क्या होइन।
एकदम
अब झगडा गर्दा पनि अब केटा मान्छेहरू कति एग्रेसिभ हुन्छ नि त, सो मेरो लाइफमा पनि भयो होला, हजुरको लाइफमा पनि भयो होला।
हुन्छ। हजुर
सो मैले बुझेको चाहिँ रेस्पेक्ट भइदिएन भने चाहिँ केटी मान्छेले जति ह्यान्डसम केटा पाए पनि उसँग लङ लास्ट बस्नेवाला छैन।
एकदम एकदम। लास्टमा मान्छेलाई चाहिने भने रेस्पेक्टै हो सबैजनालाई होइन, केटालाई पनि त त्यही त हो नि होइन।
चाहिने हो, तर केटी मान्छे त्यस्तो एग्रेसिभ हुँदैन प्रायः जसो।
हुँदैन हुँदैन।
या
केटी मान्छेलाई भगवान्ले नै यसरी बनाइदिएको रहेछ कि त्यो भावनाहरू लास्ट कन्ट्रोल गर्न सक्छ क्या केटी मान्छेहरूले। केटा मान्छे जत्तिकै जिम हाने पनि होइन, इमोसन कन्ट्रोल त्यति हान्न सक्दैन। हुन त इमोसन कन्ट्रोल हान्नु पर्छ, तर अब कतिजना धेरै जस्तो मोस्टलीले चाहिँ म पनि खास इमोसन त्यस्तो हुन्छ नि दबाएर धेरै राख्न सक्दिनँ, तर छोरी मान्छेहरूलाई चाहिँ त्यो एउटा उनै हुन्छ, गिफ्टै हुन्छ क्या है। अब उनीहरूलाई त्यो अब I think आमा नै बन्ने गरेर पठाइदिइरहेछ नि त। अब कति सबै ह्यान्डल गर्न सकिहाल्छ उनीहरूले जसलाई।
हो।
हजुर।
भनौँ न, धेरैजना तपाईँको वेल विशर्सहरू बुझ्न खोजेको के छ भने, अब नितेश र समृद्धिको रिलेसन एकदम पब्लिक छ, स्ट्रङली अगाडि बढाएको छ।
हजुर। हजुर। हजुर।
बेस्ट पार्ट हुन्छ नि लभमा के हुँदो रहेछ, कसरी चाहिँ स्ट्रङ बनाउन सकिँदो रहेछ आफ्नो लभ लाइफलाई, आफ्नो लभ रिलेसनलाई भनौँ न?
हजुर।
You are the right guy जस्तो लाग्छ मलाई अहिले कन्टेक्स्ट।
अब खोइ दाइ, अब मैले हजुरलाई अघि नै भने, म त्यस्तो कुनै सर्टिफाइड हुन्छ नि बोयफ्रेन्ड टाइपको मान्छे त होइन होइन। म हावा केटै हो क्या खास, मलाई नि आउँदैन गफसफ गर्नलाई होइन, त्यो कसरी आफ्नो टाइम आउँदैन, तर मनदेखि गर्छु दाइ, जे गर्छु म। रिसायो भने मनदेखि रिसाउँछु। अनि हुन्छ नि केही अब खुसीहरू बनाउनु पर्छ, मैले मेरो तर्फबाट मेरो केही कर्तव्य छ कि गऱ्यो भने चाहिँ हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ। मैले मेरो तर्फबाट चाहिँ के गर्न सक्छु, म पर्फेक्ट छैन, कोही पनि छैन पर्फेक्ट यो संसारमा होइन, तर अब आफूले केही गरिरहेको, आफूलाई केही आफ्नो लागि केही गरिदिरहेको, सबैभन्दा ठुलो कुरा समय नै हो क्या दाइ। कोही मान्छेले हजुरलाई समय दिँदैछ भने समय जस्तो इम्पोर्टेन्ट कुरा केही पनि होइन क्या, माया पनि होइन भन्छु म त ल होइन। समय दिन पऱ्यो अनि त आयो नि त माया होइन, टाइमै दिएन भने त के माया नि।
राइट राइट, हो नि,
तर हजुरले कसैलाई समय दिइरहनु भएको छ भने हजुर उसँग 12 घन्टा झगडा गरेर बसिरहनु भएको छ भने मिल्नुहुन्छ क्या एकछिनपछि, किनकि समय त थियो नि त।
त्यो चाहिँ हो, त्यो चाहिँ थियो।
अब लास्टमा माया छ अरे एकअर्कासँग समय नै बिताइरहेको छैन, त्यो त मजा आएन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने मेरो अनुसारले म त्यस्तो कुनै पर्फेक्ट स्टेटमा गएर बसे होइन कि झगडा पर्नुपर्छ होइन, कोही साथीभाइ अथवा आफ्नो कुनै रिलेसनसिपमा भने झगडा पर्नुपर्छ, झगडा भएन भने नयाँ निष्कर्षहरू पर्दैन होइन।
ओके,
धेरै झगडा भन्न खोजे होइन कि, तर डिस्कसनहरू भइरहनुपर्छ कि तिम्रो यो कुरा मिलेन मेरो कुरा मिलेन भइरहनुपर्छ, अनि सँगै ग्रो हुन्छ नि त हेल्दी डिस्कसनहरू।
हेल्दी डिस्कसन.
कहिलेकाहीँ त अब झगडा पनि परिहाल्छ नि, ए यङ हुँदा त केटाकेटी हो होइन, डाङडुङ पनि भइहाल्छ नि, तर त्यो अहिले केयरफुल भएर होइन।
परिहाल्छ।
अब त्यही हो, अब मैले त्यो देखिरहेको हुन्छु, जस त्यो एउटा आफ्नै आफ्नै दुःख छ आफ्नै सुख छ सबैजनाको। हजुर
यस्तो पनि हुँदो रहेछ कोही कोही बेला, अब केटी मान्छेले पनि केयर गरेर हुन्छ, कोही कोही बेला केटा मान्छे पनि त्यत्तिकै केयर गरेर हुन्छ।
हजुर हजुर।
त त्यो फेजमा चाहिँ बढी किचकिच गरेको जस्तो फिल पनि हुँदो रहेछ कि एकअर्कालाई।
अनि अफकोर्स नि,
त्यस्तो फेज आएछ नि त्यसलाई, हुन त केयर नै गरे हो।
हजुर हजुर, केयरै गरे हो होइन, अब केयर नगरिकन त त्यो कुरा आउँदैन। हजुर भनेको कुरा बुझेँ मैले एक्ज्याक्टली, मैले चाहिँ त्यो सोचे अनुसार चाहिँ किचकिच चाहिँ अब किन लाग्ने होला भने मान्छेहरूलाई, मान्छेको त दुनियाँ त अब त्यही मात्रै भइरहँदैन, दिमागमा के के कुराहरू खेलेर हुन्छ होइन, मान्छेले दिमागैभित्र मनैभित्र के के कुराहरू मिलाउँदै बसिरहेको हुन्छ, जुन कहिलेकाहीँ मिलिदिन्छ सोचे सोचमा, कहिलेकाहीँ सोचेमा पनि मिल्दैन। अनि लाइफमा कहिलेकाहीँ फर्स्ट टु टाइम चलिरहेको हुन्छ नि त, अनि त्यो फर्स्ट टु टाइम चलिरहेको बेला चाहिँ फेरि कस्तो लाग्दो रहेछ भने कोहीमा ट्रस्टै लाग्दैन रहेछ क्या दाइ, विश्वास भन्ने कुरै हुँदैन रहेछ क्या, हुन्छ नि कोहीसँग पनि विश्वास हुँदैन क्या, कहिलेकाहीँ त आफैसँग विश्वास हुँदैन होइन।
आफ्नै मान्छेसँग पनि। ए ओके।
त्यो फर्स्ट टु टाइममा चाहिँ अनि I think कसैले केयर गरे पनि त्यो झना के गरेर त होइन, ताल पऱ्यो भने भोलि छोडेर जान्छस् तैँले मलाई लाग्ने रहेछ क्या एउटा केटालाई चाहिँ के, किनकि संसारबाट त म अहिले यहाँ यस्तो टेन्सन भइरहेछ होइन, मेरो काम मिलिरहेको छैन, मेरो के मिलिरहेको छैन होइन, तैँले मलाई माया गरेर के हुने हो, मेरो त्यो मान्छेको फ्रस्ट्रेसन हो क्या खास। अनि त्यस्तो बेला केटीको केसमा पनि त्यही हो क्या, उसको लाइफमा नि के के चलिरह होला, करियर सरियर यताउता होइन, उसको नि के के भित्रको आवाज होला होइन, नबुझिरह होला त्यो कुरा। अनि त्यस्तो बेला अनि त्यो केयर गरेर अनि हेलो खाना खायो भनेर, के खाना खायो भने जस्तो लाग्ने होला कि खाना खाने मेरो टेन्सन हो होइन, लाइफमा यहाँ के चलिरहेछ तँलाई खाना खाने टेन्सन छ, खास त्यही हो जस्तो लाग्छ मलाई खास।
हो त।
नर्मल हो यो, एकदम राम्रो ओपन तरिकाले सोच्यो भने खास के होइन, तर मान्छेको दुनियाँमा त्यही त हो नि, दुईजना केटाकेटी झगडा पऱ्यो नि मेरै मात्रै झगडा परेर जस्तो लाग्छ नि संसारमा, तर घर घरमा कति झगडा परिरहेको छ अनि
के होइन, कति परे हुन्छ हुन। फेरि झगडा पनि माया गर्ने मान्छे बिच ठुलो इस्युले होइन क्या, यस्तै सानो क्या,
सानो के नचाहिने कुरामा झगडा हुन्छ, त्यही त हो नि।
खाना खायो भन्ने कन्टेक्समा पनि झगडा हुन्छ।
अनि तैँले खुवाइदिने हो र भने जस्तो हुन्छ होला होइन कतिमा, त्यही त हो नि। खाना अब खाना खायो भनेर सोध्ने क्वेसनै हाँस उठ्छ मलाई पनि, मैले नखाएको भए कि ल्याएर अहिले खुवाइदिने हो र कि खुवाइदिनु पऱ्यो ल्याएर होइन,
ओके ओके, सो रिलेसनमा अलिअलि झगडा पनि भइरहेछ,
त्यस्तो त्यस्तोहरू हुन्छ त। अब झन् हामी त झन् सँगै काम गर्छौँ होइन, टुरमा गर्नु कामको कति प्रेसर हुन्छ होइन, अनि हुन्छ जे होस् लास्टमा गएर तर यताउता हुन्छ, सरी भन्ने केही भएछ भने सरी भन्छौँ, सरी भन्ने बानी चाहिँदो रहेछ।
सँगै टुरमा पनि गइराख्नु भएको छ।
सरी भन्यो भने एकदम आनन्द हो क्या दाइ खास, केही भयो भने सरी भनिदिनुपर्छ, त्यो मान्छेले पनि त्यो मान्छेको पनि रिस मर्छ क्या सरी भनेपछि के, बिस्तारै एकैछिनमा नमर्ला, तर एटलिस्ट यसले मलाई सरी त भन्यो नि, रेस्पेक्ट गर्दो रहेछ यार यसले मलाई।
चाहिन्छ, राइट राइट, यो त अति हो।
सरी नै भन्न थालेन, thank you thank you sorry होइन, केही माफ गरिदिनु भने केही भएन भने चाहिँ यसले मलाई इगोले बिगार्छ दाइ, त्यही हो खास।
इगोले बिगार्छ, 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 बिगार्छ। होइन, I think समृद्धि आफ्नो त्यो एउटा हार्ड टाइममा हामीले देखेको, म रङ पनि हुनसक्छु, अनि समृद्धिको इन्भल्भमेन्ट भएपछि I think आफ्नो म्युजिक जर्नी पनि अझै बेटर हुँदैछ जस्तो लाग्छ।
हजुर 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 हजुर,
I don't know, I might be wrong.
you might be right दाइ, you might be right, के थाहा होइन। अब हजुरसँग हजुरको सोमा म कतिचोटि आइसकेको छु होइन, मैले हजुरलाई मेरो सब स्टोरीहरू भनिसकेको छु, डार्कनेस सार्कनेस होइन।
हो नि, थाहा छ।
अब त्यो टाइममा जुन काम गरिन्थ्यो एउटा इगो बेस्ड काम गरिन्थ्यो होइन, अहिले आएर जुन काम गरिन्छ मान्छेको लागि काम गरिन्छ क्या, कसले सुनिरहेछ त उनीहरूलाई अब कसरी गीत बजाउने हुन्छ नि, कसरी रमाइलो गराइदिने, सोमा आउँछन्, कन्सर्टमा आउँछन्, पैसा तिरेर आउँछन्, सबैभन्दा ठुलो कुरा समय हो, अघि नै कुरा भइसक्यो, समय दिन आउँछ।
हो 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 नि, हो,
अब मलाई रिस उठेको छ कि मलाई ज्वरो आएछ कि त्यो मतलबै भएन नि, 100% दिने हो।
भएन नि।
अनि त्यो एक्लै भएर मजाले बसिरहँदाखेरि त्यो कुराको अर्कै तरिकाको पर्सेप्सन होला, तर कोही मान्छेले साइडमा आएर सुन त तिमीले चाहिँ यस्तो यस्तो गर्नुपर्छ ल भनेर भन्दैछ। फेरि समृद्धि जसलाई मैले एकदमै रेस्पेक्ट गर्थेँ पहिलादेखि नै, ऊ मभन्दा अगाडि पनि यो इन्डस्ट्रीमा काम गरिसकेको मान्छे हो, म त धेरै पछि आएको हो नि त। सो उसले देखिसकेको छ नि त मिडियाको लाइन कसरी काम गर्छ। अनि तिमीले त्यो मुड सुड तिम्रो लुकाउ थियो होइन टक्क भनेपछि, अनि ए हो त है भने जस्तो के त्यो चाहिँ हुँदो रहेछ दाइ।
ओके, नितेशले अब धेरैको यो भनाइ है, त्यो आफ्नै फलोवर्सहरूको पनि भनाइ।
हजुर
अब इन्सिडेन्ट त आफ्नो फ्यामिलीको भयो, त्यो त अब डेफिनेटली स्याड टाइम भइ नै हाल्छ।
हजुर हजुर
यति लामो ग्याप चाहिँ नलिनु पर्थ्यो नितेशले, उसलाई अहिले ब्याकल्यास भइरहेछ भन्ने कुरा छ। Do you agree यो कुरामा के छ?
हजुर। त्यो कुरा अब सबैको आफ्नो विचार हो, मैले पनि रेस्पेक्ट गर्नुपर्छ होइन। तर मेरो तर्फबाट सोच्दाखेरि चाहिँ मलाई अब त्यो कुरा त्यो एङ्गलले म कहिले पनि सोच्दिनँ। त्यो सोच्न थाल्यो भने यदि यो बाटै नहिँड्ने नै हुन्छ म।
डेफिनेटली।
मलाई त मेरो अनुसारले सोच्दाखेरि त्यो कुरा रेस्पेक्ट छ विचारलाई, तर त्यो ऊ होइन, त्यो साँचो होइन, त्यो जस्ट एन इल्युजन हो। हेर्नु न, अब मैले स्टार्ट गरेको 2018देखि मलाई मान्छेहरूले चिन्न थालेको होइन। कोभिड सोभिड भइसक्यो, के के भइसक्यो, न म मेरो कामहरू त्यति मजाले प्रमोट गर्छु होइन, न मैले केही त्यो यताउता लन्चहरू गरेर केही यताउताहरू केही गर्दिनँ क्या। मन लाग्यो 6 महिना गायब हुन्छु, मन लाग्यो कति गएर गायब भएर हुन्छु। अहिलेसम्म पनि मान्छेहरूले सुनिरहेछ नि त, अहिलेसम्म पनि कुनै राम्रो गीत फालेछ भने त सुनिदिन्छ नि त।
सुनिदिन्छ।
त्यही भएर त्यो फिलिङ भनेको त्यो ऊ नै होइन, त्यो किनकि त्यो हाइप ट्रेनमा लाग्ने नै होइन नि, हाइप ट्रेन त होइन नि, लङ रेसमा जानु पऱ्यो नि, लाइफमा चलिहाल्छ नि तलमाथि आएर।
डेफिनेटली। एउटा कुरा चाहिँ मलाई नितेशलाई सोध्नै मन थियो। अब रिभर त मलाई एकदमै पर्सनली मन नै पर्यो होइन, मैले धेरैचोटि स्टोरी बनाएर ट्याग पनि गरेको छु आफूलाई।
हजुर हजुर
धेरैजनाको भनाइ के छ, जस्तो खोलै खोला तिरे तिर गीत आयो नि, खास चाहिँ नितेशको एसेन्सवाला गीत त यही हो क्या।
हजुर, हो एकदम
नितेशले यस्तै निकाल्नुपर्छ क्या, उसले बिचमा आएर अलिकति एक्सपेरिमेन्ट ठिक छ, रिबर्टसम्म ठिक थियो, फेरि ब्याक टु ब्याक इङ्ग्लिस सङ्ग्सहरू नल्याइदियो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ आफ्नै फलोवर्सहरूको गुनासो केही छ, केही छ?
एकदम, हजुर एकदम एकदम साँचो कुरा। म जसलाई भन्छु सरी फर that होइन, अब त्यो कुरा यङ एजमा मैले के गर्न सक्दो रहेछु भन्ने जोस पनि चाहिन्छ क्या, कहिलेकाहीँ आफूले आफूलाई पनि प्रुभ गर्न मन लाग्छ नि त।
या चाहिन्छ।
त्यसको लागि अब त्यो अलिकति इगो बेस्डै हो त्यो कुरा होइन। अब आफूले आफूलाई प्रुभ गर्ने कुरा भने सधैँ इगो आउँछ, तर मेरो टेस्ट त त्यही हो, म त फोक सिङ्गरै हो नि त, खास पक्का फोक सिङ्गर हो नि म, मलाई चिनेकै फोकबाट हो।
हो
मेरो सबभन्दा धेरै आउने त्यो गीतहरूमा भ्युज त्यो हाम्रो नेपालमाहरू छ नि, त्यो हाम्रो नेपालमाको भिडियो क्वालिटी सुनौँ, अडियो क्वालिटी सुनौँ, त्यो त खास त्यो कहाँ त्यो प्रमोट गरेर बवाल त्यो हुन्छ नि, न त्यहाँ कोही केटी नाचेको छ, न त्यहाँ कोही के गरेको छ।
हो नि।
मैले जस्ट एउटा स्टुडियोमा गएर गीत बनाएको छ, थरी थरीको म्युजिसियन आएको छ, आफ्नो आफ्नो पार्ट हालेको छ, मन छोयो मलाई, त्यतिकै नै मान्छेले चलाइदियो हो नि त। म त्यो कुरा 100% बुझ्छु, म फोक सिङ्गरै हो, फोक एल्बमै गर्छु म। तर यहाँसम्म एकछिन मलाई समय दिएकोमा धन्यवाद सबैजनालाई, किनकि मलाई पनि चाहेको थियो कि त्यो म के के गर्न सक्दो रहेछु भनेर।
होइन, त्यो ठिक छ, राम्रो छ।
एक्ज्याक्टली,
रिभर त फेरि मलाई धेरै सबैलाई मन परायो रिभर, नयाँ च्यानलबाट फर्स्ट भिडियो त्यही थियो,
रमाइलो भयो नि। अनि यहीँ आएको थियो इन्टरभ्यू गर्नलाई, हजुरसँगै आएर कति रमाइलो भयो, युनिक आएको थियो हजुर,
आफ्नै युनिक आएको थियो या, तर त्यो चाहिँ एकदमै राम्रो नै थियो पर्सनली।
एकदम राम्रो भयो। मलाई कन्फिडेन्स पनि दामी बिल्डअप भयो होइन।
के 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 कुरा बिचमा अलिक गडबड भयो कि खास?
काम पनि गरे हो, नगरे होइन, स्टुडियोमा 100% डेडिकेट सबैजना भएर काम गरे हो होइन। अलिकति टाइमिङ हो क्या मेन कुरा, कसरी प्रमोट गर्नेहरू पनि सोच्नु पर्दो रहेछ क्या। केही नयाँ गरिरहेछ भने चाहिँ, जे काम गरि नै रहेछ त्यो गरिरहेछ भने हजुरलाई त्यस्तो प्रमोसन चाहिँदैन।
ओके।
जस्तै अब मैले हितैको माया भन्ने गीत निकालेँ नि अस्ति, गीत मात्रै छ त्यो, अब 8 मिलियन भ्युज छुन लागिसक्यो।
गीत।
गीतमा न भिडियो छ न के छ, त्यो त मेरो टेस्ट हो नि त, मान्छेलाई त्यो मन पऱ्यो क्या, किनकि यसले यस्तै गाइरहेको सुनेर हो, हामी यस्तै सुन्छौँ।
टेस्ट हो, मन पऱ्यो।
तर यो इङ्ग्लिस एल्बमहरू थियो, इभन रिबर्थहरू थियो, को कोहरू थियो, तिनीहरूलाई चाहिँ मैले एउटा एउटा तरिका छान्नु पर्ने थियो कि कसरी प्रमोट गर्ने भनेर चाहिँ होइन। अब फर्स्ट टाइम यसरी गर्दैछु गाइस, टक्क के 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 गर्ने हो कि रिल्सहरूमा केही ध्यान दिने कि होइन। म फेरि प्रमोट गर्ने खाले त्यस्तो छैन क्या दाइ, मलाई प्रमोसन आउँदैन। अनि मलाई इच्छा पनि यही छ कि मनमा प्रमोटै नगरेरै चले हुन्थ्यो, किनकि म प्रमोट नगरेरै आएको हो नि त यहाँसम्म। के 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 सोमा गएँ, चिने होला मान्छेहरूले, तर म खुसी छु यत्तिकै भन्ने थिएँ। प्रमोट पनि गरिएन र मान्छेको टेस्ट पनि हुँदा अब जुन मान्छेबाट हाम्रो नेपालमा आइरहेछ, अब के भनिरहेछ त्यहाँ होइन, बुझ्छु क्या, कनेक्सन त हो नि 100%।
तर एउटा फेजमा कि नितेशलाई स्टारडमले हुन्छ नि, ल मेरो स्टारडमले अब मेरो नयाँ टेस्ट पनि सुनि नै हाल्छ भन्ने भयो हो कि क्या हो?
अफकोर्स नि, त्यही त भएर त नत्र गीत निकाल फेरि सुन्ने नै भएर मैले गरेँ भन्दा पनि होइन दाइ, अब आइसक्यो जति आउनु थियो होइन, मजाले गरिसक्यो, अब यहाँ भइरहेछ, अझ हुनु छ, तर हल्का हानिदिउँ न होइन, यसो नेपालमा नि ल्याउँ न टेस्ट होइन, त्यो हो कि मेरो चाहिँ इच्छा चाहिँ के, हल्का हामी पनि प्राउड हानिदिउँ न होइन, त्यो हो कि खास। खास मैले एक्लै आउँछु भने होइन क्या, म नि गीत निकालिदिउँला, दामी गीतहरू गरौँ अनि बबाल होस् न होइन, मान्छेहरूलाई पनि च्यालेन्ज होस् न, आर्टिस्टहरूलाई पनि च्यालेन्ज होस् न गीत निकाल्न टाइपको मेरो भाइब हो खास। अब सबैजनाले गीत सुन्ने यताउता भन्ने आफ्नो ठाउँमा छ, मेरो चाहिँ खास त्यही थियो कि नयाँ भाइब लिएर आऊँ न हल्का होइन, एकदम सुस्ताइसक्यो सबजना, स्लो गीत मात्रै गाउँछ, हामी त नयाँ जेनेरेसनको मान्छे हो नि त, केही ल्याउँ न यसो पारा भन्ने थियो। जो सुन्नेले सुनिदियो, जस म त एकजनाले सुने पनि खुसी हो त, लास्टमा त के गर्नु अब होइन,
होइन, नयाँ टेस्ट ल्याउन त पाइन्छ, किन नपाए, तर अब एक्सेप्ट गर्नु नगर्नु त्यो जनताको हातमा।
पाइन्छ एक्ज्याक्टली। अडियन्स अनि अडियन्सले अनेस्ट भएर मलाई भन्ने छ, हजुरलाई नै भन्यो होइन, आफ्नो टेस्ट जे हो त्यही हो, नो प्रब्लम। म त
रिग्रेट भयो कि भएन नितेशलाई, मैले बिचमा यो नगर्नु पर्थ्यो भन्ने कतै न कतै फिल भयो कि भएन?
रिग्रेट लिनु हुँदैन दाइ लाइफमा।
ओके ओके
रिग्रेट केही कुरामा लिन थाल्यो भने अगाडि बढ्न सकिन्न।
ओके
रिग्रेट होइन कि मिस्टेक्सहरूको कुरा कहाँ कहाँ रङ गएँ त्यो मलाई थाहा छ, म करेक्ट गर्न पनि सक्छु होइन, गरिन्छ होइन, भगवान्ले सिकाउँदै लगाइरहेछ, it's a learning process life भने कोही पनि पर्फेक्ट छैन दाइ अनेस्टली होइन।
ए ओके ओके छैन छैन।
पर्फेक्ट भइरहेको त भगवान् भइहाल्यो भने मान्छेहरू जन्मिनै पर्थेन। लेसन्सहरू छ तर रिग्रेट छैन, किनकि हेर्नु न अब कहिलेकाहीँ मान्छेहरू आउँछ कहाँ कुन गीतदेखि कुन गीतदेखिको सपोर्ट छ भनेर अचम्म लाग्छ क्या, हुन्छ नि ब्यान्डमा नि कुरा हुन्छ क्या कहिलेकाहीँ, फ्यान्डम भने त यस्तो पो हो नि त भनेर सबजना खुसी हुन्छ क्या। हेर्नु न रिभर सुन्ने मान्छे पनि छ, साँझमा आउनु है भेट्न माया भन्ने सुनिन्छ, हाम्रो नेपालमा सुन्ने पनि छ होइन, अब त्यो नेकेड भन्ने गीत पनि सुन्ने पनि छ, त्यो जस्तो रमाइलो त के हो र होइन।
अच्छा। अर्को गीत नछुटाउन प्रार्थना।
प्रार्थना सुन्ने मान्छे पनि त छ। त्यो भर्सटाइलिटीको जुन मैले रेकग्निसन पाएँ त्यो त मेरो लाइफ टाइम अचिभमेन्ट हो नि। तर गीतको कुरा म बुझ्छु, 100% बुझ्छु होइन, मलाई जुन जुन मान्छेहरूले साथ दिएर यहाँसम्म पुऱ्याएको छ मैले उनीहरूको पनि सुन्नुपर्छ। म फोक सिङ्गरै हो, 100% पक्का गाइने दाइ टाइपको सिङ्गर हो म। मलाई मनपर्ने पनि पहिलादेखि गाइने म्युजिकै हो, जहाँ कहानीहरू बनिन्छ। एकछिन एक्सपेरिमेन्ट गर्न पुगेँ, को कसलाई चित्त दुख्यो, म सधैँ सरी भन्छु त्यो कुरा होइन, किनकि त्यो एक्सपेरिमेन्ट आफ्नो मनपर्ने आर्टिस्टले हल्का एक्सपेरिमेन्ट हान्नु थाल्यो चित्त दुख्छ क्या, के गरेर आयो होइन, के गरेर आयो हुन्छ नि त।
ओके।
जस्तै हजुरलाई अब कोही मनपर्ने छ अरे होइन, दामी हिपहप ऱ्याप हान्छ अरे होइन, ऱ्याप हान्छ अरे, भोलि एकैचोटि अब अर्कै टाइपको जनरा हानेर आउनु थाल्यो भने त हजुरले पनि डिस्कनेक्टेड हुनुहुन्छ नि त उसमा।
भइहाल्छ।
त्यो तरिकाले मैले देख्न नपाउनु चाहिँ मेरो मिस्टेक थियो क्या, त्यो लेसन चाहिँ मसँग थिएन। अनि समय बित्दै गयो, मैले आफूले आफूलाई डिस्कभर गर्दै गएँ र मैले रेकगनाइज गरिसकेको त्यो कुरा, म फोक सिङ्गर हो, फोक गीत गाउँछु मजाले। यो जेमिनाईसम्म मेरो एउटा थियो होइन, जेमिनाईसम्म चाहिँ मेरो एउटा अब टाक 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 एउटा इच्छा थियो मेरो आफूले आफूलाई सेटिस्फाई गर्ने, त्यहाँसम्म सुनिदिनु।
इच्छा थियो।
नेक्स्ट जुन एल्बम झर्छ यस्तो फोक एल्बम झर्छ कि मलाई त फेरि नेपाललाई नचाउनु मन छ क्या दाइ, हामी सबजना नाच्नु पऱ्यो क्या, त्यही हो खास। ओभर सेन्टी भयो क्या सबजना, हुन त मेरो पनि सेन्टी सेन्टी गीतहरू छ होइन, तर अब एकछिन ग्रुभ के हुन्छ नि, आजभन्दा 20 वर्ष अगाडि कस्तो ग्रुभ थियो दाइ होइन, हरेक ब्यान्ड सुन्नु न, हरेक आर्टिस्ट सुन्नु, सबजनाको एउटा न एउटा स्टाइल थियो, सब नाचिरहेको थियो, कन्सर्ट जाँदा उफ्रिरहेको थियो।
ए ओके। हो
कोभिड पछि हामी हल्का सेन्टी चाहिँ भयो क्या। कोभिडले ऱ्याग हान्थ्यो नि त सबलाई, घरको घरै घरको घरै, सुमधुर इन्टिमेट कुराहरूसँग हाम्रो मन मिल्यो हुन्छ नि, जे कुरा अलिकति अलिकति इमोसन्सहरू बोकेको कुराहरूसँग मन मिल्यो। तर फेरि अब we need to get back हुन्छ नि।
एउटा फेजमा आएर, किनभने यस्तो हाइप थियो नि त एनजेके भन्ने बित्तिकै, अब तपाईँले नै ब्रेक लिनुभएको हो।
हजुर हजुर हजुर।
त्यो ब्रेकले गर्दाखेरि तपाईँलाई धेरै ब्ल्याकल्यासेस पनि भयो, सायद तपाईँले फिल पनि गर्नुहुन्छ।
हजुर।
जुन स्टारडम थियो त्यसले त्यो स्टारडम मेरो खस्किँदैछ भन्ने फिल भयो कि भएन?
फिलिङ त दाइ अब एउटा मात्रै होइन, धेरै कुराहरू आउँछ होइन।
तर स्टारडमको कन्टेक्स्टमा
स्टारडमको कन्टेक्स्टमा कसरी त्यो ऊ भयो भने मैले त्यो कुरालाई कहिले पनि त्यो सिरियस लिँदा नि लिइनँ नि त स्टारडमलाई।
ए ओके।
चढ्यो मलाई एउटा टाइममा भनेर हजुरकै आएर ठाउँमा आएर मैले भने पनि छु। त्यसपछि मैले त्यो कुरालाई लिन पनि छोडिसकेको छु। मलाई चाहिँ जस्ट मैले निकालेको गीत चाहिँ सुन्दै हुन्थ्यो, त्यति मात्रै थियो क्या। सुनिदेऊ न के छ र, निकालिरहेको छु, ट्राई गरिरहेको छु केही नयाँ, त्यो एउटा थियो। तर स्टारडमको कुरा त कहिले त्यस्तो फिलै भएन। जुनै गाउँ गए पनि मान्छेहरू भेट्न आइरहन्छ, जति ब्रेकले पनि जता गए पनि के छ नितेश दाई अथवा के छ नितेश भाइ होइन, जो पनि आइरहेको हुन्छ। अनि स्टारडम घट्या त कसरी फिल लागोस् मलाई नि। पहिलाभन्दा धेरै मान्छेले चिन्छन्, जता गयो भने माया गर्छन्, गीत सुन्छन्, मेरो रेस्टुरेन्ट गयो भने गीत बजाइदिन्छन्, आदर गर्छन्। हुन त उनीहरूभन्दा तलै छु म, तर आदर गर्छन्। त्यो कुराले स्टारडममा के हचकचेको हो चाहिँ केही लागेन। अब फलोवर्सहरूको कुरा गर्नुपर्दा इन्स्टाग्राम, फेसबुक, इभन युट्युब नबढ्ने, अड्किरहने, इङ्गेजमेन्ट घट्ने, त्यो एउटा ठाउँमा चाहिँ त्यसले बिजनेसलाई असर चाहिँ पार्छ अलिकति तरिकाले। तर स्पिरिचुअली मैले जुन जुन यो भनौँ न एउटा जुन रेकग्निसन पाएको छु नि, त्यो रेकग्निसनमा कहिल्यै दाग लागेको छैन, कहिले लागेको छ होला अब आफ्नो आफ्नो ठाउँमा, तर त्यत्रो गीतहरू दिएको छ नि, त्यत्रो गीतहरू छँदैछ।
तर तपाईँलाई पनि फिल छ कि छैन, हामी ब्याक एन्ड फोर्थ गर्न सकेन भने म्युजिकमा पनि तपाईँको अडियन्सले तपाईँलाई छोडेर जान्छ क्या?
हजुर हजुर स्योर 100% छोडेर जान्छ, किनकि कामै यही हो। उनीहरूलाई सेटिस्फाई गरेर त यहाँ भएको थियो त होइन। सुन्ने मान्छेलाई यदि एन्टरटेन हुन छोड्यो भने त पछि पक्रिन एकदम गाह्रो पर्छ। मलाई नि त्यही जर्नीमा म थिएँ, तर मैले पछि रियलाइज गरेँ कि मलाई पक्रिनु छैन, किनकि कमन यार, यत्रो वर्ष हसल हानिसक्यो यार होइन, त्यत्रो वर्ष हसल हानेर त्यत्रो मान्छेहरूलाई एन्टरटेन गराएर हुँदै नभएको सिनलाई ग्रो गराएर सोलो आर्टिस्टले एउटा त्यत्रो टुर हान्नु भनेको त एउटा नहुने कुरा हो नि त।
हो।
मैले त्यो अपर्च्युनिटी पाएँ होइन, आफ्नो देशलाई रिप्रेजेन्ट गरेर घुम्नलाई, सबैजनाले कन्सर्टहरू आइदियो, त्यही नै हो कि लास्टमा इम्पोर्टेन्ट। त्यत्रो गीतहरू छ, एकछिन मलाई पनि समय अब 1.5-2 वर्ष त समय लिएँ, अनि I love the people, I love the people, I love them and I always try to entertain them के। जस्ट
एउटा कुरा चाहिँ मलाई के राम्रो लाग्यो भने धेरैजना आर्टिस्टहरूले चाहिँ आफ्नो स्टारडमलाई जहिले पनि एकदम प्रायोरिटी दिनुहुन्छ क्या, अनि जब खस्किँदै जान्छ अनि अलिकति टेन्सन हुने हो।
हजुर
तपाईँले चाहिँ पहिलादेखि लाइटली लिनुभएको रहेछ, त्यही भएर
लाइटली लिनै पर्छ एकदम 100%। के हो र के खास होइन र, एउटा देशमा अलिकति फेमस भएर अर्को देश गयो, त्यहाँ अर्को फेमस हुन्छ, गयो गयो त्यहाँ झन् दुनियाँको सबभन्दा धेरै फेमस मान्छेहरू बसिरहेछ होइन। अब त्यो के कसको लागि हिरो बन्ने के? सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने आफ्नो घरमा अलिकति भए नि आफूले इन्डिपेन्डेन्ट भएर पैसा कमाउनु पर्यो, घरको ड्युटी गर्नु पर्यो।
ओके।
स्टारडम भने आउँछ जान्छ होइन, त्यो मतलबै छैन।
काम आफ्नो गर्नु पऱ्यो, इमान्दार भएर।
इमान्दार भएर काम गर्नु पर्यो, ड्युटी आफ्नो निभाउनु पर्यो। लास्टमा त त्यही त हो नि होइन र दाइ?
हो।
मैले गरेर कामले मलाई खानै दिएन भने नि के मजा आयो त? अनि अलिकति आफूले देशमै बसेर आफ्नो साइड साइडको को को छन् यसो रमाइलो गराइदिउँ होइन, त्यसको लागि नै हो क्या खास। स्टारडम भन्ने कुरालाई त्यस्तो सिरियस लिनु हुँदैन क्या।
तपाईँले अहिले तपाईँको जर्नी यहाँसम्म आएको छ, अझै हुन्छ नि धेरै वर्ष जाओस्, कहिले पनि तपाईँलाई लाइक फिल भयो बिचमा आएर बरु विदेशै गइदिए हुन्थ्यो?
हजुर thank you दाइ। त्यो फिल चाहिँ कहिले भएन।
Okay okay.
यो हुनुभन्दा अगाडि चाहिँ एउटा टाइम थियो जहाँ म कलेज पनि भर्खर सकेको थियो। अब यहाँ टक्क बस्यो, फेसबुक हेऱ्यो, बाहिरको लाइफ हेऱ्यो, साथीहरूको टक्क गाडी साडी होइन, नयाँ आइफोन टक्क होइन, गर्लफ्रेन्ड टक्क होइन, जो सब सेट छ। त्यो देख्दाखेरि चाहिँ एकछिन ओ यार लाइफ त बाहिर एक त जानुपर्ने हो क्या हो होइन, त्यो हुन्थ्यो, नभएको कुरा होइन होइन।
ओके
भर्खर ब्याचलर्सहरू पढिरहेको थिएँ, घरमा कुरा गरेँ बाहिर जान के गर्नु पर्दो रहेछ भनेर भनेको, यताउता ब्याङ्क सर्टिफिकेट, ब्याङ्क ब्यालेन्स होइन, कलेजको युनिभर्सिटी, मेरो बाउले त मार्नेवालामा छ।
ए ओके।
मैले अहिले घरमा यसै त टेन्सन परिरहेछ, अब अहिले बाहिर जान्छु यति पैसा देऊ, त्यो कलेजको कुनै स्कलरसिप पायो भने छुट्टै कुरा, फेरि स्कलरसिप पाउने यसो ऐना हेरेँ, स्कलरसिप पाउने अनुहार पनि छैन, पैसै चाहियो होइन, सो पैसा आउने चान्स छैन। त्यति बेला मलाई लागेको थियो त्यो स्याटको किताब किनेर, म आफै इक्वेजनहरू बनाउँदै बस्थेँ कि, काम गर्ने पनि भइसकेको थिएँ होइन, काम गर्न जाँदै त्यो किताब बोकेर जाने, ओ यार यो पास भयो भने त स्कलरसिप आउन सक्छ, जे नि हुनसक्छ टाइपको थियो। अनि एउटा पोइन्ट पुगेपछि मैले धेरै सोचेँ, धेरै सोचेँ, विदेश जानलाई न मसँग पैसा पुगेको छ न केही टेन्सन छ, मैले केही गरेर नि जान सक्दिनँ, मलाई विदेश जानु छैन भनेर मैले धेरै अगाडि त्यो प्लान चाहिँ क्यान्सल गरिदिएँ। मलाई चाहिँ नेपालमा बसेर केही गर्न सकिहालिन्छ नि होइन, म त गीत गाउँछु, केही न केही त होला नि मेरो पनि जस्तो लाग्थ्यो। भयो पनि
आज धेरैवटा देश पनि घुम्नुभयो,
अनि अब एउटा मात्रै देश जान्छ होला,
पैसा उतै दिइरहेको छ, पैसा पनि पाइराख्नु भएको छ।
गाह्रो पनि आफ्नो ठाउँमा छ नभए होइन, तर जो विदेश भने के रहेछ त भनेर त यो हो भनेर देख्यो। त्यहाँ पुगेपछि थाहा पायो कि ए त्यही रहेछ, दुःख गर्नै पऱ्यो दाइ।
जहाँ गयो नि दुःख गर्नु पर्यो।
त्यो फोटो हाल्ने बेला पो दामी देखिन्छ, मेरो साथीहरूको स्ट्रगल त मलाई पनि थाहा छ नि त, अझ उनीहरूलाई थाहा होला कति स्ट्रगल होला होइन।
हो नि, हो,
विदेशको लाइफ लास्ट स्ट्रगल छ क्या दाइ, 100% हजुरलाई पनि थाहा छ नि यो कुरा, गाह्रो लाइफ हो नि यार, कम दुःख।
गाह्रो गाह्रो भइहाल्छ, गाह्रो भइहाल्छ नि।
फेरि एउटा कुरा भन्न चाहन्छु, विदेशमा हामी नेपालीले मात्रै पनि त गाली दुःख सरी दुःख पाएको होइन नि त, विदेशको मान्छेहरू सबजना दुःख गर्छ क्या। जुन देश कुनै विकसित छ भने दुःख गरेर त त्यहाँ पुग्यो भने होइन त, यत्तिकै पुग्छ त।
डेफिनेटली
अनि उनीहरू सबको लाइफस्टाइलै त्यही हो क्या, अनि हामी गएर नि त्यो लाइफस्टाइलमा अड्याप्ट हुनुपर्ने हो।
त्यही हो।
त्यही हो,
हामीले अलिकति प्लस पोइन्ट के छ भने कन्भर्ट गर्दाखेरि पैसा धेरै हुने हो, त्यही भएर अलिकति जाउँ विदेश भन्ने हो,
धेरै भइदिन्छ जाउँ विदेश, कन्भर्ट गर्दा त मस्ती हुन्छ नि हामीलाई।
मस्तै छ। फेरि उनीहरूले पनि त्यहाँ किन्दाखेरि कन्भर्ट गर्दाखेरि सोच्यो भने चाहिँ गाह्रो हुँदो रहेछ कि, सामान्य के कन्भर्ट नगर भन्छ कि।
गाह्रो नगर भन्छ नि है, त्यो नगर भन्छ नि। मलाई फर्स्ट टाइम याद छ कि अस्ट्रेलिया जाँदाखेरि लुगा किन्न जानु पऱ्यो होइन, सपिङ गर्नु जानु पऱ्यो भनेर लुगा किन्न गएको। अनि एउटा साथी रोशी भन्ने साथी मलाई होस्ट गरेको थियो, उसको फ्यामिलीले नै त्यहाँ, साह्रै माया गर्छु म उनीहरूलाई।
ओके,
अनि गएको बेला एउटा लुगा किन्न जाने बेला मैले हुन्छ नि त्यो प्राइस हेर्दै अनि एकछिन उता हेरिरहेको, प्राइस हेर्दै अनि एकछिन उता हेरेर आएको, उसले देखिरहेछ क्या। उसले सुनि आएर खास गरेर नितेश तिमीले कन्भर्ट गरेर हो भनेर भन्यो क्या।
ए ओके,
कन्भर्ट नगर है, कन्भर्ट गर्ने बानी राम्रो होइन, विदेश आएपछि एकचोटि कन्भर्ट गरिदिन छोड्नुपर्छ, जति हो त्यहाँको प्राइस। जे कुरा नेपालीमा कन्भर्ट गर्न थाल्यो भने त जे किन्नै मन लाग्दैन नि त, केही कुरा पनि किन्न मन लाग्दैन।
ओ ओ
अनि उसले मलाई सम्झाएको थियो कि, तर हामी नेपालीको बानी बिचरा अब जे कन्भर्ट त हान्नु परिहाल्यो नि होइन, सोच्नै पऱ्यो, फनी फनी भइरहेको हुन्छ।
ओके ओके। अब तपाईँको टुरको अघि कुरा आएको थियो, कुन कुन देशमा पर्फर्म गर्दै हुनुहुन्छ छोटकरीमा?
हजुर पक्नु है त, फिनल्यान्डमा फर्स्ट स्टप छ होइन। त्यसपछि म यसरी चाहिँ मलाई पनि थाहा हुँदैन अगाडिको एकछिन अगाडिको के हो जाने छ, फिनल्यान्ड छ हजुरको, त्यसपछि स्पेन छ, पोर्चुगल छ, सबै ठाउँमा नेपालीहरू रहेछन् के मजाले बसिरहेको होइन।
छ छ छ छ,
उहाँहरूलाई हेर्नु छ, कन्सर्ट दसैँ मनाउनु छ, म चाहिँ एन्टरटेन गरिदिन जान लागेको हो।
दसैँसम्म उतै हुन्छ तपाईँ?
दसैँ उतै हुने हुन्छ यसपालि हजुर।
टिका उतै? ए ओके,
फेरि उतातिरको चाहिँ कस्तो हुँदो रहेछ भने सबैजना बिजी हुन्छ काममा, अनि सबैजनालाई भेला बनाउनलाई एउटा ओकेजन चाहिँ चाहिँदो रहेछ क्या।
ओकेजन चाहिन्छ।
अनि दसैँ यसपालिको ओकेजन हुँदैछ, फुटबल म्याचको आयोजक गर्दै हुनुहुन्छ त्यहाँ, आयोजना गर्दै हुनुहुन्छ त्यहाँको मान्छेहरूले, आयोजकहरूले।
ओ
सो फुटबल म्याच दिउँसो हेर्नुहुन्छ, बेलुका कन्सर्ट हेर्नुहुन्छ, त्यसरी चाहिँ उहाँहरूको ग्रुप बनाउने सिस्टम रहेछ क्या।
नाइस
मलाई मन पऱ्यो पनि त्यो।
nice nice nice.
अनि फिनल्यान्ड छ, जर्मनी जानु पऱ्यो, त्यसपछि पोर्चुगल जानु पऱ्यो, अनि हजुरको फ्रान्स छ होइन, जस छ जस युरोपको त्यो एउटा स्ट्रेचमा भ्याउने माल्टाहरू पर्ने यताउता छ।
ओके, यस राम्रै टुर छ यसपालि,
राम्रै टुर छ, सोलो छ, सब प्रेसर आफूमा छ, रमाइलो पनि हुन्छ।
सोलो छ। Okay, best wishes. अब हामी पोडकास्टको एन्डतिर पनि आउँदैछौँ, समय दिनुभयो।
Thank you दाइ, thank you. हजुर हजुर
एउटा कुरा सोध्न मन लाग्यो, जर्नी त यहाँसम्म आएको छ नि तपाईँको होइन, सो फ्यामिलीको कन्टेक्स्टमा म यति मात्र बुझ्न चाहेँ, how important is family?
हजुर। सबभन्दा इम्पोर्टेन्टै फ्यामिली नै होला। अब फ्यामिली जस्तो इम्पोर्टेन्ट चाहिँ सबभन्दा इम्पोर्टेन्ट आफू हो मेन। स्वार्थी मान्छेहरू सबैजना, आफूले आफूलाई हेरेन भने कसलाई हेर्ने साइडमा, त्यसपछि चाहिँ फ्यामिली हो। तर सबभन्दा पहिला चाहिँ म आफूलाई नै भन्न चाहन्छु, हुनै पऱ्यो त।
सेल्फ लभ त हुनु पऱ्यो।
आफूले आफूलाई हेरेन भने साइडको कोहीलाई नै हेर्नै सक्दैन कि।
नाइस.
तर फ्यामिलीले नै सपोर्ट अलिकति गरिदियो भने पनि यस्तो शक्ति आउँछ होइन। संसारले सपोर्ट गरिरहेछ, घर गएर फ्यामिलीले अलिकति छस्स तल झारिदियो भने लाइफै डार्क लाग्न थाल्छ।
ओ
बाहिर जति नै कुरा मिलोस् न होइन, तर बाहिर जति नै कुरा बिग्रियोस् होइन, खत्तमै भएर आएछ होइन, संसारले खत्तम भनिरहेछ, घर आएर ए अथवा आमाले अथवा के त कसैले बाउले ल भात खानु टक्क ल्याएर राखिदियो भने होइन, टिभी हेर्न बसेको छ अथवा आफ्नो बुढी केसमा टक्क होइन, त्यो जस्तो
एनर्जी नै छुट्टै हुन्छ।
एनर्जी नै छुट्टै हो। त्यो बाहिरको त्यो फाइभ स्टार होटल किन चाहियो कि होइन, त्यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ।
किन चाहियो अनि So Nitesh, thank you so much for your time.
Thank you.
अनि एकदमै रमाइलो भयो पर्सनली।
Thank you.
हामीले सायद पहिलाको कुराहरू कुनै पनि रिपिट छैन जस्तो लाग्छ।
छैन, छैन।
जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट अब यहाँसँग त तपाईँ त फ्यामिली नै हुनुहुन्छ।
हजुर, यस, एक्ज्याक्टली। मलाई साह्रै माया गर्नुहुन्छ आन्टीले, सृष्टिले, र आज अचार पनि पाएको छ र उहाँहरूले गर्दाखेरि पनि आज यो कार्यक्रम सफल हुन पायो।
हो नि।
धेरै धेरै धन्यवाद। घरको ट्वाक्क अचारै खानु होला होइन। नम्बर यहाँबाट देखिन्छ क्यामेराबाट, प्रमोट फेरि गरिहाल्नु।
9818466216 हुन्छ त, तल पनि आइहाल्छ।
टक्क फोन गरेर मगाउनु होला। यस्तो मिठो अचार छ, एक थाल खाने भातको सट्टा दुई थाल खानुहुन्छ ल।
खास अब यहाँबाट हामी गएर सिङ्क लाउन्जमा खाना खाने प्लान छ।
ल, म त एकदम एक्साइटेड छु। आज हजुरसँग फर्स्ट टाइम खाना खाँदैछौँ हामी। पासाङ दाइ, हजुरको क्रुलाई, हजुरलाई, सबैजना मैले भन्न नपाउने कुरा, सधैँ राम्रै गर्दै जानुहोस्, अझ अगाडि बढ्दै जानुहोस् होइन। दामी दामी गेस्टहरू आएर हजुरको सो झन् दामी कुराहरू गर्दै जानुहोस्। एकदम दामी छ। मैले अस्ति नै हजुरलाई भनेँ नि, हाम्रो क्याप्टेन कुमार पाण्डेको कन्भर्सेसनहरू हेरेको थिएँ, त्योभन्दा अगाडि धेरै पनि हेरेर हुन्छु, जसरी क्वेसन सोध्नुहुन्छ, आज जुन मलाई कुरा गर्नुभयो, यो क्वेसनहरू एकदमै दामी क्वेसनहरू हो दाइ।
कुमार पाण्डे,
यो कुराहरू रिसर्च गरेर हजुरलाई यो बाई गड गिफ्टेड छ, मजाले लानुहोस्। शुभकामना। हामी अगाडि बढ्दै जाउँ।
सँगसँगै जाउँ। सँगसँगै। के नयाँ आउँछ प्लिज आइदिनु होला। हामीले प्रमोट गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ।
Thank you Pasang दाइ, thank you.
Okay, thank you so much.
हस्, thank you दाइ, thank you.
Okay.
Thank you.